गिलास जलसम्म भए पनि प्रभु हाम्रो घरमा आएको कति समयमा आउनु भएको छ, हजुरले एक गिलास जल त पिएर जानुहोस् भनेर छोटो समयमा भए पनि यो दुईटा कुराले सम्मान गर्नु, मिठो वचन दिनु, आसन दिनु र जल टकार्नु। यति कुरा पनि भएन भने हजुरको घर, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो सम्पत्ति, तपाईँ हामीले पढेको विद्वता, कत्रो घर छ, कति पढ्नुभयो, कत्रो सर्टिफिकेट छ, त्यो कुराले त्यसको कुनै किसिमको फाइनल गर्नेवाला छैन। त्यो त यो संसारका लागि हो, भौतिक संसारका लागि तपाईँ हामीले बनाएका घर, वस्तु, व्यवस्था, पदार्थहरूको यो सारा लाभान्वित हुनका निमित्तमा एकछिनको क्षणिक आनन्दका लागि तयारी गरेका हौ, तर दीर्घकालको दिव्यानन्दका लागि त हाम्रो संस्कार चाहिन्छ। सम्पत्ति केवल यो भौतिक जगतका लागि हो, संस्कार भनेको आध्यात्मिक जगतका लागि हो। यहाँभन्दा पर पनि अर्को जन्म छ, यो जन्मभन्दा पर पनि अर्को जन्म छ। त्यसैले त्यो जन्मका लागि पनि यही जन्ममा कर्म गर्नु छ, त्यो भावमा जानुपर्छ। अनुभूत शौनकादि ऋषि प्रणाली भनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद् भागवती कथाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। बाँकी अंशको लागि म तपाईँ के सुन्ने इच्छा गरिबक्सनुहुन्छ भनिकन सोधने गर्नेवालाका उपरमा भगवान नारायण वासुदेवको महिमा। हिजो भीष्म पितामहजीले जीवनको अन्त्यकालमा आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्मासँग वार्तालाप गर्नुभयो। मेरो ईश्वर, मेरो भगवान, इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वता पुङ्गमे विमुम्नि। भगवान मसँग बचेको भनेको यति एउटा थोरै बुद्धि हो, मसँग बचेको यति बुद्धि हो, त्यो मैले हजुरको कोमल रूपी चरणमा निवेदन गरेर प्राण त्याग गरौँला भनेर म बसेको छु। भीष्म पितामहजीले आज भगवान श्रीकृष्णचन्द्र नाम गरेको परमात्मा कुरुक्षेत्र नाम गरेको धाममा बाणै बाणको सरसैयामा हुनुहुन्थ्यो। हे अर्जुन, मलाई तिर्खा लाग्यो, प्यास लाग्यो, आज्ञा हुन्थ्यो। अर्जुनजीले बाण हिर्काउनुहुन्थ्यो, बाणबाट उनले तिर्खा प्यासलाई जब पूर्ण गर्दथे, अर्जुनजी मेरो तकिया भएन, अर्जुनजीले बाण हिर्काउनुहुन्थ्यो। भीष्म पितामहको शिरमा गएर बाण लाग्थ्यो, त्यही बाणलाई तकिया मान्नुहुन्थ्यो। अर्जुनजी मेरा पाउलाई दुःख भयो, त्यही पाउमा बाण हिर्काउनुहुन्थ्यो। सहस्र बाणै बाणको सरसैयामा शरीर छिया छिया भएको थियो। प्राण त्याग गर्नका लागि अन्तिम अवस्थामा हुनुहुन्थ्यो। त्यो अन्तिम अवस्थामा जहाँसम्म भगवान श्रीकृष्ण प्रभुको म दर्शन पाउन्न, त्यो बेलासम्म मेरो यो जीवनमा गरेका कर्म सारा निरर्थक हुनेछन्। यो जीवन भगवान परमात्माद्वारा प्रदत्त यो मानव जीवनलाई यदि निरर्थक बनाई बनाई मैले आफ्नो शरीरलाई प्राण त्याग गरेँ भने यो मानव जीवनमा जन्मनुको कुनै औचित्य छैन। प्यारा सज्जन, यो मानव जीवनमा जन्मनुको अन्तिम उद्देश्य भनेको भगवानको मोक्षता हामीले प्राप्ति गर्नु हो। हरेक वेदले, हरेक शास्त्रले, हरेक दर्शनले, हरेक उपनिषदहरूले यही कुराको व्याख्या गर्दछन्। मानव जीवनबाट प्राप्ति गर्न सकिने चार पुरुषार्थ हुन्: धर्म, अर्थ, काम, मोक्ष। चारवटा पुरुषार्थ मध्येको अन्तिम पुरुषार्थ मोक्ष हो। त्यो मोक्षलाई साबित गर्नका लागि अरू तीन पुरुषार्थहरू सहयोगी बन्दै जान्छन्। जीवनको अन्त्यमा यदि मोक्षमा शून्य भयो भने अहिले कमाएको धन सम्पत्ति, मान प्रतिष्ठा, इज्जत सारा कुरा एक दिन सबै यही मिट्टीमा छोडेर जाने हो। यही हाम्रो शरीरले गरेका कर्महरू यहीँ छोडेर जान्छौँ। अन्त्य अवस्थामा यदि मोक्षको साबित अगाडि हामी बढ्न सकेनौँ भने जीवन निरर्थक हुन्छ। भीष्म पितामहजीले त्यही कुरा गर्नुहुन्छ। परमात्मा गएर दर्शन दिनुभयो, भीष्मजी यस्तो बाणै बाणको सरसैयामा हजुरलाई कति कठिनाई भएको होला, कति आपत परेको होला। प्राणत्याग गर्ने विषयमा अत्यन्त कठिनाई भइरहेको बेला भगवान श्रीकृष्णसँग भीष्म पितामहजीले आँखाबाट बर्बर्ती आँसु वर्षाउँदै भावले परमात्माको त्यो चरित्रलाई, परमात्माको रूपलाई हृदयङ्गन गर्दै आँखाबाट बडो भाव विभोर बनेर आँसुका ढिक्का झराल्दै भन्नुहुन्छ, प्रभु इति मति रूपकल्पिता वितृष्णा, यो संसारप्रतिको सारा कर्महरू जे जति गरे त्यो सबै आज आएर मलाई वितृष्णा भयो, ममा जागृत छैन, त्यो सबै अब निरुत्साहित बनेर गयो। तर एउटै कुरामा मेरो तृष्णा छ, त्यो तृष्णा भनेको भगवान कृष्ण हो, अरू कहीँ कतै छैन। मेरो त्यो तृष्णा छ केवल भगवान कृष्णसँग छ। यदि परमात्माले नै मलाई यो सृष्टिमा जन्माउनु भएको, परमात्माले नै मेरो जीविको चलाइदिनु भएको भने अन्तिममा सहारा पनि त त्यही परमात्मा छ। त्योभन्दा अर्को यो दुनियाँमा कोही छैन। न मेरो शिष्य, न मेरो गुरु, न मेरो कुनै इष्टमित्र बन्धु वर्गादि सबैले यो चाहिँ धराधामलाई त्यागेर जाँदा केवल मलाई साथ दिनु हुँदो रहेनछ। त्यसैले भगवान ईश्वर मेरो यो तृष्णा जति भगवान कृष्णमा समर्पित गर्दछु।
आज समर्पण गर्नुभयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले पनि आँखाबाट आँसु वर्षाउनुभयो। भीष्मजीले बारम्बारसँग भगवान प्रभुको तुति बिन्ती गर्नुभयो, हजुरको रूप, हजुरको सौन्दर्यता, हजुरको गुणानुवादको बारेमा यो मुखले, मेरो जिब्राले वा मेरो मानसिकताले अलिकति पनि भगवान कृष्ण कृष्ण भन्यो भने सारा जीवनका पापहरू नष्ट भएको जस्तो हुन सक्छ। हे भगवान, त्यसैले त भगवानको नामले सारा संसार रूपी यो शरीरमा लागेका पाप रूपी सबै रोगहरू नाश गर्न सक्छ। त्यसैले भगवानको नाममा त्यो शक्ति छ। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख शमनस्तम नमामि हरिम परम। यानि कि भगवान परमात्माको नामले हाम्रो शरीरमा विद्यमान रहेका हरेक पाप रूपी रोगहरूलाई नाश गर्न सक्ने त्यो शक्ति, त्यो क्षमता, त्यो क्वालिटी भगवानको नाममा छ। आज भीष्म पितामहजी भन्नुहुन्छ, आँखाबाट आँसु वर्षाउनुहुन्छ, भगवान मलाई अरू कुनै कुरासँगको केही छैन, सारा वैराग्य भयो, वितृष्णा भयो, धनप्रति, सम्पत्तिप्रति, परिवारप्रति, राज्यप्रति, सबै आफूले व्यवहारिक रूपमा चलाएका सारा कर्महरूप्रति म वितृष्णा जागृत गर्दै अब केवल मैले चाहिँ जागृत गर्ने भनेको भगवानको नाम हो। तपाईँको त्यो प्यारो सुन्दर, तपाईँको त्यो प्यारो नाम, तपाईँको त्यो प्यारो नाम गुणानुवादको बारेमा जप्दा जप्दै जप्दा जप्दै मैले प्राण त्याग गर्न सकूँ। भीष्म पितामहले भन्नुभयो, भगवानले आशीर्वाद दिनुभयो, त्यही आशीर्वादलाई ग्रहण गरेर भीष्म पितामहजी परमधाम सुधाम गमन हुनुभयो। भगवान कृष्णचन्द्र परमात्मा श्रुतदेव र जब जनक नाम गरेका राजालाई दर्शन दिँदै भगवान पनि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुभयो। लामो समय बित्यो। यता युधिष्ठिर नाम गरेको महाराज राज्य सम्हालेर बसिरहेको हुनुहुन्थ्यो। परीक्षितलाई अगाडि बढाउँदै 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 ज्ञान यज्ञ अनि गएर राज्य चलाउने सैन्यका कुराहरू सिकाउँदै सिकाउँदै राज्य व्यवस्था सिकाउँदै जानुभएको थियो। लामो समय बित्यो, अपशकुन देख्न लाग्नुभयो। युधिष्ठिर नाम गरेको महाराजले आफ्नो भाइलाई बोलाउनु भयो। पञ्च पाण्डवहरू तिमीहरू सारा जम्मा भौ भन्नुभयो। सबै जम्मा भए। द्रौपदी नाम गरेकी रानी सहित जम्मा हुनुभयो। मैले रात्रिकालको समयमा नराम्रो नराम्रो सपना देख्न लागेँ। बाबु कालो घोडामा चढेर दक्षिण दिशापट्टि गएको सपना देख्न लागेँ। अनि गएर आफू बसेको घरको धुरीको ध्वजा पटक्क भाँचिएको मैले सपना देख्न लागेँ। त्यति मात्र होइन, आगाको ज्वालामा परेर जब धुवाको मुस्लोमा परेर प्राणत्याग गरेको मैले सपना देखेँ। आफ्नो घरभन्दा माथि रहेका ठुला ठुला वृक्षहरू ढलेको मैले सपना देख्न लागेँ। बडो अपशकुन हुन लाग्यो बाबु, मेरो शरीरका अङ्गभङ्ग प्रत्यङ्गहरू फरफर गरेर फरफराउन थाले। यो अवस्थामा भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा द्वारकमा गएको लामो समय भयो। प्रभु फर्केर आउनु भएन, भगवानको खबर पनि पाइएन। जसले जब चाहिँ 18 दिनसम्म महाभारतको युद्धमा हाम्रो सारथी बनेर यज्ञ, सारा यज्ञ सफल गराउनु भयो। त्यो महायुद्धलाई सफल बनाउनेवाला मेरो भगवान आज कहाँ हुनुहुन्छ? मलाई असाध्य हसेट लाग्यो, देख्नका निमित्तमा म लालायित भएँ बाबु। लौ न अर्जुनजी गएर खबर बुझेर आऊ भनिकन युधिष्ठिर नाम गरेको राजा भन्नुहुन्छ। युधिष्ठिर नाम गरेको महाराजले आज्ञा गर्नुभयो, हस् पिताजी म जान्छु भनिकन अर्जुनजी सरासर जानुभयो अयोध्याको राजधानी सहरबाट। सम्पूर्ण घुम्दै घुम्दै हस्तिनापुर हुँदै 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 जानुभयो। गएर भगवान कृष्णचन्द्र नाम गरेको परमात्माको द्वारकापुरी नाम गरेको भूमिमा जाँदा त भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा वैकुण्ठ धाममा गइसक्नु भएको रहेछ। भगवान यो धराधामलाई त्यागेर विश्व ब्रह्माण्डको नायिके भगवान कृष्णचन्द्र परमात्मा धराधाम त्यागेर वैकुण्ठमा जानुभएछ। एउटा जरा नाम गरेका व्याधाले बाण हिर्काएर त्यही बाणद्वारा भगवान परमात्माले आत्मा परमात्मामा सन्धि गर्नुभएछ। 8 पटरानी भगवान कृष्णका 8 पटरानीहरू जति थिए उनीहरू र माता पिता वसुदेव र देवकी अग्निकुण्डमा फालेर जब चाहिँ देहोत्सर्ग गर्नुभएछ। अब यो सारा कुरा वर्णन विस्तार सुनिसके पछाडिबाट अर्जुनजी घरमा फर्किनुपर्छ भनेर रुँदै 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 भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको सारा वर्णन लीला बताउनका लागि आतुर भएर रुँदै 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 आफ्नो दादा युधिष्ठिर भएको ठाउँमा पुग्नुभयो। युधिष्ठिर नाम गरेका राजाले सोध्नुहुन्छ, मेरो भ्राता, मेरो बाबु, आज तिमी किन चिन्तित अवस्थामा छौ? किन बारम्बारसँग तिमी रोइरहेका छौ बाबु? भगवान कृष्णलाई भेट्न भनेर गएको प्रभुसँग भेटघाट गर्न पाएनौ कि? मेरो परमात्मालाई कसैले कटु वचन लगायो कि? द्वारकपुरीको मालिक भएर बसेको मेरो भगवान कृष्ण वन्दे जगद्गुरु संसारको गुरु भएको परमात्मासँग भेटघाट भएन कि? भगवान परमात्माका 8 पट रानीले प्रभुसँग दर्शन गर्न दिएनन् कि बाबु?
बस्ने द्वारपालीले अघि बढ्न दिएन कि आज मैले देखेको यो अपशकुन के हुन लागेको छ बाबु, शरीर फरफराउन लाग्यो। आँखाबाट त्यसै आँखाका जब चाहिँ आँखाका बिन्दुहरूबाट आँसु रसाएर झर्न लाग्यो। त्यसै बेलामा अर्जुनजी घोक्क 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 गरेर रुँदै बारम्बार आफ्नो दाहिने हातको जब छातीमा दाहिने हातले छातीमा मुड्कीले हिर्काउँदै रुँदै रुँदै भन्न लाग्नुभयो, हे मेरो भगवान, हे मेरो दादा, हिजो 18 दिनसम्म महाभारतको युद्धमा मेरो सारथी बन्ने कृष्ण आज यहाँ हुनुहुन्न, धराधाम छोडेर वैकुण्ठधाममा जानुभयो रे। त्यति मात्र होइन, मेरो परमात्मा लक्षा भवनमा कौरवहरू पक्षले आगो लागि गराएर मार्न खोजेको बेला आगोको पान गर्नेवाला प्रभु आज यहाँ हुनुहुन्न। यमुनाको निलो दहमा गएर सम्पूर्ण विषका कुण्ड बनाएको कालिय नाग, त्यो कालिय नागलाई नाथेर सम्पूर्ण लालाबाला गोपिनीको रक्षा गर्ने मेरो कृष्ण आज यहाँ हुनुहुन्न रे। आज अर्जुनजी रुँदै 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 युधिष्ठिर आदि नाम गरेका राजाहरूका उपरमा बिन्ती बिसाउँदै भन्नुहुन्छ, यो नो जुगोपवनमेत दुरन्त केरसाद दुर्वाससोरी वयता दयताग्रभोग्य शाकन शिष्टमुपभोज्य यतस्त्रिलोके तृप्तात्ममस्त सलिले विनिमग्न सङ्ग। भगवान जब युधिष्ठिरका अगाडि अर्जुनजीले भन्नुहुन्छ, मेरो प्रभु, मेरो दादा, भगवानको लीला त मैले कसरी बताउन सक्छु, आज परमात्मा यहाँ हुनुहुन्न। भक्तको प्रत्यक्ष वा अप्रत्यक्ष जुनसुकै रूपबाट दर्शन गर्ने, भक्तको रक्षा गर्ने, दर्शन दिनेवाला परमात्मा आज यहाँ हुनुहुन्न। एक दिनको कुरा हो, भगवानलाई भगवान किन भन्ने, ईश्वरको नाम किन लिने, परमात्माको नाममा साँझ बिहान घन्टी किन बजाउने, प्रभुको नाममा जप किन गर्ने, भगवान परमात्मालाई अत्यन्त यो विश्व ब्रह्माण्डको नायिका किन मान्ने, भक्तको रक्षा प्रभुले कसरी गर्नुहुन्छ? अर्जुनजीले भन्नुहुन्छ रुँदै रुँदै आँखाबाट आँसु बर्साएर, एक दिनको कुरा हो, द्रौपदी रानी आफ्नो कुटियामा मध्याह्न कालको समयमा बस्नुभएको थियो। दुर्वासा नाम गरेका ऋषिले विचार गर्नुभयो, द्रौपदी रानीको पतिव्रता धर्मलाई नाश गर्न सकिएन भने कौरवहरूको विजय हुँदैन। हेर्नुहोस्, जुनसुकै घरमा पनि त्रिजाति अर्थात् जो महिला लक्ष्मीको स्वरूप हुन्छ, लक्ष्मीको स्वरूप हुन्छ महिला। त्यसैले बाला सर्वे श्रीरामा अर्थात् मृदपि च चन्दन अस्मिन् देशे ग्रामो ग्राम सिद्धवनम यत्र च बाला देवी स्वरूपा बाला सर्वे श्रीरामा। हाम्रो यो देशको, हाम्रो यो भूमिको, हाम्रो यो स्थानको माटो निधारमा लगाउन योग्य छ, किनकि जहाँ मर्यादा पुरुषोत्तम श्रीराम, जहाँ भगवान कृष्णचन्द्र परमात्मा, जहाँ साम्ब सदा शिवजी, जहाँ विभिन्न ऋषि मुनि महर्षि देवर्षि ब्रह्मर्षि राजर्षिहरूले आफ्ना चरण चिन्हहरूले यो माटोलाई, यो भूमिलाई शुद्धि तुल्याउनु भएको छ। त्यो शुद्ध माटो नै निधारमा लगाउन योग्य छ। मृदपि च चन्दन अस्मिन् देशे ग्रामो ग्राम सिद्धवनम, गाउँ गाउँमा ती ऋषि मुनि महर्षिहरूले अत्यन्त जप तपस्या आराधना साधना गरेर भूमि भूमिलाई गाउँ गाउँलाई सिद्ध बनाइदिनु भयो। त्यसैले त हरेक गाउँमा गयो भने मन्दिर देख्न पाइन्छ, हरेक टोलमा पुग्यो भने भगवानका मूर्ति देख्न पाइन्छ, हरेक ठाउँमा गयो भने भगवानसँग जोडिएका आस्था वर पिपल स्वामी देख्न पाइन्छ, तुलसी देख्न पाइन्छ, कुशको बगैँचा देख्न पाइन्छ। यो किन भयो? भगवान परमात्मासँगको सम्बन्ध प्रभुले राखेको चरण चिन्ह थियो। बाला सर्वे श्रीराम अर्थात् सम्पूर्ण त्रिजातिहरू सबै देवीको सीताको स्वरूप मानेको छ। यो धर्मले, यो संस्कारले सबै देवीहरूको स्वरूप मानेको छ। त्यसैले गर्दा आज भगवान परमात्मा यही कुरा बताउँदै जानुहुन्छ, द्रौपदी रानीको जो पतिव्रता धर्म छ त्यसलाई नाश गर्न नसक्दासम्म कौरव पक्षको विजय हुन सक्दैन। दुर्वासाले विचार गर्नुभयो, अब पतिव्रता धर्म यदि नाश गराउनका लागि के छ त उपाय? अरू उपाय त छैन। अब द्रौपदी पञ्च पाण्डवहरूकी पत्नी, उनी बडा ज्ञानी छन्, भाग्यमानी पनि छन्, उनीसँग सारा सर्वस्व छ। अब यिनलाई पतिव्रता धर्म कसरी नाश गराउने एउटा जाल रच्नु भएछ। मध्याह्नकालको समय 1000जना शिष्यलाई लिएर जानुभएछ। द्रौपदीका घरमा 1000जनालाई खाना पाक्नेवाला ताउली थिएन। उनका घरमा 1000जनालाई खाना पुग्ने गरी जब प्रशस्त अन्न उब्जाउ पनि थिएन। मध्याह्नकालका समयमा 1000जना शिष्यलाई लिएर जानुभयो। दुर्वासा नाम गरेका ऋषि गएर जब चाहिँ दुर्वासा नाम गरेका ऋषि र 1000 शिष्यहरू पुगे, भित्रबाट द्रौपदी बाहिर निक्लनुभयो। हेर्दा त दुर्वासा नाम गरेका ऋषि 1000जना शिष्य लामबद्ध भइरहेका।
परमात्मा उनीहरूलाई बस्ने आसन लगाइदिनु भयो, भित्रबाट जल ल्याएर जलपान गराउनु भयो। अब घरमा आइसकेका तिथि मिति अतिथि पाहुनाका निमित्तमा दुईटा कुराले सम्मान गर्न सकिएन भने हाम्रो धर्म नाश हुन्छ भनेको छ। त्यो दुईटा कुरा भनेको के हो? त्रिणैश शय्या जलादि पूजा। सकेसम्म राम्रो व्यवस्थापन, राम्रो सोफा आदि इत्यादि जे जस्तो आफ्नो घरमा व्यवस्था छ त्यसमा लिएर बस्नुहोस्। हजुर घरमा कहाँबाट आउनु भएको, हजुर तिथि अतिथि मिति पाहुना धनी गरिब राम्रो नराम्रो योसँग सरोकार हुँदैन। घरमा आएको सबैजना नजाने भगवान परमात्मा कसको रूपमा आउँछ के जान्ने? हामीले कसरी पत्ता लगाउने भगवान परमात्मा कसको रूपमा आउँछ? हामीले केवल धनीलाई मात्र परमात्माको रूपमा आउँछ भन्ने ठान्यौँ भने गरिबको रूपमा परमात्मा आउँछ। मैले अघिल्लो सत्रमा बताइसकेको छु, सुदामा के धनी भएर प्रभुले दर्शन दिनुभयो र? अनि गरिबसँग मात्रै भगवान आउनुहुन्छ भनेर पनि हुँदैन। भगवान परमात्मा धनी गरिब राम्रो नराम्रो अर्को होचो परमात्माले केही भन्दैन। सुरमणिदेखि भुसुनासम्म सबैमा विद्यमान रहेको भगवान नजाने कसको रूपमा आउँछ। त्यसैले आज द्रौपदी नाम गरेकी रानीले पाहुनाको अतिथिको सेवा गर्नुभयो। तपाईँ हामीले पनि यो कुरा सिक्नुपर्छ। कथा सुन्ने मात्रै होइन, सुनेर यहाँ अँ भन्ने मात्रै होइन, सुनेको कुरा लागू गर्न सकियो भने पो बल्ल समाज परिवर्तन हुन्छ, हैन? सुन्ने छोड्ने गर्यो भने त कामै लागेन। त्रिणेश शय्या भए राम्रो व्यवस्था छैन भने सामान्य एउटा सुकुल, एउटा गुन्द्री, एउटा आसन, एउटा चटाईसम्म भए पनि लगेर एउटा टुल मुढा के भन्नुहुन्छ हजुरहरूले, त्यो लगेर आसनमा प्रभु एकैछिन मेरो घरमा आउनुभयो, हजुर बस्नुहोस् भनेर भन्नु, आसन दिनु। र जलादि पूजा सके धेरै प्रकारले 56 प्रकारले पूजा गर्ने हो। सकिएन भनेदेखिबाट एक गिलास जलसम्म भए पनि प्रभु हाम्रो घरमा आएको कति समयमा आउनु भएको छ, हजुरले एक गिलास जल त पिएर जानुहोस् भनेर छोटो समयमा भए पनि यो दुईटा कुराले सम्मान गर्नु, मिठो वचन दिनु, आसन दिनु र जल टकार्नु। यति कुरा पनि भएन भने हजुरको घर, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो सम्पत्ति, तपाईँ हामीले पढेको विद्वता, कत्रो घर छ, कति पढ्नुभयो, कत्रो सर्टिफिकेट छ, त्यो कुराले त्यसको कुनै किसिमको फाइनल गर्नेवाला छैन। त्यो त यो संसारका लागि हो, भौतिक संसारका लागि तपाईँ हामीले बनाएका घर, वस्तु, व्यवस्था, पदार्थहरूको यो सारा लाभान्वित हुनका निमित्तमा एकछिनको क्षणिक आनन्दका लागि तयारी गरेका हौँ, तर दीर्घकालको दिव्यानन्दका लागि त हाम्रो संस्कार चाहिन्छ। सम्पत्ति केवल यो भौतिक जगतका लागि हो, संस्कार भनेको आध्यात्मिक जगतका लागि हो। यहाँभन्दा पर पनि अर्को जन्म छ, यो जन्मभन्दा पर पनि अर्को जन्म छ। त्यसैले त्यो जन्मका लागि पनि यही जन्ममा कर्म गर्नु छ, त्यो भावमा जानुपर्छ। द्रौपदी मैयाले भन्नुभयो, प्रभु हजुरहरूको भोजन भएको छ कि छैन? प्रश्न गर्दा द्रौपदी रानी भोजन त भएको छैन। मध्याह्नमा आएकालाई फेरि खाना पनि सोध्नुपर्छ। हाम्रो चलन छ प्राय गरेर घरमा आएका तिथि मिति अतिथि पाहुनाका लागि अलि विशिष्ट चाहिँ कोही आयो भने उनका लागि धेरै कुरा सोध्ने पनि, अनि गएर सामान्य हो भन्ने भयो भने भो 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 भन्ने चलन पनि छ। त्यस्तो होइन, घरमा आएकालाई हामीले भोजन सोध्नुपर्छ। हाम्रो अलि अघिको संस्कार कति राम्रो थियो है, अघिको संस्कार कति राम्रो थियो। गाउँमा, घरमा, राज्यमा, क्षेत्रमा जोगी जलन्धरी गरिब भोका प्यासा नाङ्गा कोही आए भने यहाँ प्रधानजीको घर, यहाँ मुखियाजीको घर, यहाँ फलानाको घर कहाँ पर्ला, त्यहाँ बासा बस्न पाइन्छ रे, त्यहाँ खाना पाइन्छ रे, त्यहाँ गएपछि जल प्याउ मही पानी पाइन्छ रे भन्ने चलन थियो। अहिले त प्राय न पाहुना बन्न धेरै मान्छे जान्छ हैन, कुनै एउटा इभेन्ट विषयमा जान्छ, न कसैको घरमा कोही खान जान्छ, न त्यो किसिमको संस्कार अहिले हामीमा छ। द्रौपदीले भन्नुभयो, म भोजन बनाउँछु प्रभु, हजुरहरू भोकै हुनुहुन्छ भने म भोजन बनाउँछु। कत्रो आँटो, कत्रो आँटो हेर्नुहोस् त भित्रबाट। एकजना महिला, त्यो पनि कुटियामा, त्यो पनि घरमा अन्न छैन, त्यसमा पनि पकाउनेवाला ताउली सूर्य नारायणले दिएको एउटा पाक्के ताउली थियो, सूर्य भगवानले दिएको एउटा पाक्के ताउली थियो। त्यो पाक्के ताउलीमा दिनको एकपटक मात्रै खाना पाक्थ्यो, सूर्य उदाएपछि सूर्य अस्त नहुँदासम्म दिनको एक पटक मात्रै खाना पाक्थ्यो। दोस्रो पटक त्यसमा लगेर खाना पकाइयो भने खाना पाक्दैन थियो। त्यो दिनमा खाना पकाएर द्रौपदीले खाना पकाएर ताउलीमा खाना खाइसकेपछि ताउली मादेर घोप्ट्याउनु भएको थियो। हेर्नुहोस्, भाँडा बर्तन राख्ने ठाउँमा दुर्वासा नाम गरेका ऋषि जानुभयो। अब त्यो पनि हजारजना शिष्यलाई भोजन बनाउने कुरा सामान्य कुरा होइन। अनि ल हुन्छ, द्रौपदीले भन्नुभयो, प्रभु म एकैछिन समय दिनुहोस्, मैले भोजन बनाउँछु, सारा तयारी गर्छु भन्नुभयो। र द्रौपदी रानी भोजनको तयारीमा लाग्नुभयो। दुर्वासा नाम गरेका ऋषिले हजारजना शिष्यलाई लिएर भन्नुभयो, द्रौपदी एकैछिनमा हामी त्रिकाली सन्ध्या वन्दन गर्ने दिनमा 3 पटक स्नान गर्छौँ, प्रातःकालमा, मध्याह्नकालमा र सन्ध्याकालमा 3 पटक स्नान गरेर भगवानको नाम सङ्कीर्तन गर्नेवाला हामी यमुनाको नदीमा जान्छौँ। यमुनामा गएर स्नान गरेर फर्केर आउने बेलासम्ममा भोजन तयारी गराऊ भन्दा हुन्छ भन्नुभयो। अनि गएर 1000जना शिष्य लिएर जानुभयो दुर्वासा नाम गरेका ऋषि यमुनाको तटमा। यता द्रौपदीले खाना त बनाउने प्रभु, दिनमा एकपटक मात्रै खाना पाक्ने ताउले, त्यो ताउलीमा खाना पकाएर राखिसकेको अवस्था छैन, खाना पकाउन सकिने अवस्था छैन। खाना दिन नसकिएन भने मेरो पतिव्रता धर्म नाश हुने भयो। खाना बनाएर दिन सकिएन भने पतिव्रता धर्म नाश हुने भयो। अनि खाना बनाऊ भनेदेखिबाट त्यो पाके ताउलीमा दुई पटक खाना पाक्दैन। ज्यान केन खाना पकाउँथे होला पनि प्रभु अन्न नै छैन 1000जनालाई पुग्ने गरी, मैले कसरी मेरो इज्जत जोगाउँ, यो पतिव्रता धर्मबाट मैले कसरी जोगाउँ? ऋषिमुनि महर्षिहरू आएका बेलामा भोजन दिन सकिन भने मेरो धर्म जाने भयो। आज द्रौपदी रानीले आँखाबाट आँसु वर्षाउनु भयो। आपद परेको बेलामा, विपद परेको बेलामा, सङ्कट परेको बेलामा काम लाग्ने भनेको त्यही भगवानको नाम हो। अब अरूलाई बोलाएर यहाँ समस्याको समाधान हुँदैन मेरो भगवान। त्यसैले मेरो कृष्ण, हे कृष्ण द्वारिकावासी, तपाईँ कहाँ हुनुहुन्छ? मलाई धर्म सङ्कट पर्यो, मेरो यो सङ्कट निवारणका निमित्तमा कृष्ण तपाईँ आउनुहोस् न भनिकन द्रौपदी रानी बारम्बारसँग भगवान कृष्णचन्द्र नाम गरेका प्रभुलाई बोलाउनु भयो। श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर भगवान गर्छु पुकार,
गर्छौँ पुकार।
दर्शन देऊ भक्त जनलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर।
हजुर मेरो कृष्ण भन्दै आँखाबाट आँसु, हर्षका आँसु वर्षाउँदै बाहिर निक्लनु भयो। द्वारमा निक्लेको भगवान कृष्ण त रुँदै आउनु भएको रहेछ। आँखाबाट आँसु वर्षाउँदै रुँदै रुँदै आउनुभएका भगवान कृष्णले भन्नुहुन्छ, द्रौपदी तिमीले सन्चो बिसन्चो दायाँ बायाँ जलपानको कुरा सोधौले, त्यो मलाई सोध्न परेको छैन। अहिले म त यति भोकै छु, जब खानाका निमित्तमा यशोदा माताले थालीमा राखिदिएको खाना छोडेर तिमीलाई आपद पर्यो भनेर तिमीले सम्झना गर्ने बित्तिकै म त गुर्दै आएको हो, त्यसैले पहिला मलाई खाना ल्याऊ भन्नुभयो कृष्णले। अरे प्रभु, दुर्वासा नाम गरेका ऋषिका 1000जना शिष्यलाई भोजन दिन नसकेर त हजुरलाई बोलाएको, अनि मैले हजुरलाई के भोजन दिउँ, कहाँबाट मैले यो तयारी गरौँ? हर्षका आँसु वर्षाउँदै जब द्रौपदी भन्दै हुनुहुन्थ्यो, भगवान कृष्णले फेरि रुँदै भन्नुभयो, द्रौपदी यस्तो हाँसो ठट्टा तिमीले नगर, मलाई मन पर्दैन, किनकि मेरो भक्तले, द्रौपदी तिमी भक्त हो, मेरो भक्तले खाना खाने बेलामा जब भोजन तयारी हुन्छ श्रीकृष्ण अर्पणम मस्तु भनेर एक तुलसी पत्र अर्पण नगरिकन भोजन गर्यो भनेर म कसरी विश्वास गरौँ भन त? जब भोजन तुलसी पत्र अर्पण नगरिकन श्रीकृष्ण अर्पण मस्तु नभनिकन भोजन गर्यो भनेर म कसरी विश्वास गरौँ? यो कुरा त हुन सक्दैन। कहीँ कतै चढाएकी औली मेरो नाममा थालीमा होला, प्लेटमा होला, पातमा होला, कहीँ होला नि बाबु, लौ न खोज्देऊ भनेर जब भन्दै हुनुहुन्थ्यो, द्रौपदीलाई बडो लज्जाबोध भयो। मेरो भगवान कृष्ण, मैले आज खाना खाएको, खाना खाएर ताउलीलाई मादेर मैले घोप्ट्याइसकेँ, परमात्मा हजुरको नाममा आज छैन। द्रौपदी भन्दै हुनुहुन्थ्यो, भगवान कृष्णले भन्नुभयो, जिद्दी गर्नुभयो, होइन यो कुरा हुन सक्दैन। द्रौपदी रानी तिमीले मलाई नचढाइकन अर्पण नगरिकन कहीँ दायाँ बायाँ गयौ भनेर मैले विश्वास गर्दिनँ, जाऊ त हेर, त्यो ताउलीमा होला, कहीँ ढाकेको होला, कहीँ लुकाएको होला, कहीँ न कहीँ त भगवान परमात्मालाई श्रीकृष्ण अर्पण मस्तु भन्यौ होला भन्नुभयो। द्रौपदी रानी लज्जा मान्दै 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 भित्र हेर्न जानुभयो। जाँदाखेरिमा अब आफैले मादेर घोप्ट्याएको ताउलीमा के खाना होला? तै पनि परमात्माले आज्ञा गर्नुभयो, जान्छु भनेर घोप्ट्याएको मादेर घोप्ट्याएको ताउलीमा हेर्न जाँदा त ताउलीमा छिद्र परेको, त्यो छिद्रमा एउटा सागको तान्द्रो। यो बडा विचित्र हो, कहिल्यै नरहनेवाला यो ताउलीमा सागको तान्द्रो कहाँबाट आयो? त्यो सागको तान्द्रो लिएर द्रौपदी बाहिर जानुभयो। भगवान कृष्णले ट्याप्प त्यो सागको तान्द्रोलाई समाउनुभयो र अत्यन्त परमात्माले खानुभयो। द्रौपदी तिमीले दिन्न भनेर लुकाएकी थियौ, जबरजस्ती मैले मागे तिमीले दियौ, यो सागको तान्द्रो म खाएँ, अब तिम्रो समस्या समाधान भयो। भगवान परमात्माले भन्नुहुन्छ, द्रौपदीले दुई हात जोडेर बिन्ती गरेकी छन्, परमात्मा भन्नुभयो साकन्न शिष्टमुपभोज्य यतः स्त्रीलोकी। आज हेर द्रौपदी, तिमीले बडा श्रद्धा साथ हृदयको भाव पगालेर मलाई एउटा सागको तान्द्रो दिएका कारणले गर्दा यति मात्रै, तिमी मात्रै, म मात्रै होइन, यो विश्व ब्रह्माण्ड तिनै लोकका स्वर्ग मर्त्य पाताल तिनै लोकका सारा प्राणीहरू तृप्ति भएर जाउन्, कसैले एक थोपा पानी पनि निल्न नसकोस्।
ए प्रभु हो र त्यस्तो हुन्छ? द्रौपदीले भन्दै थिइन्, विचार गर न भन्नुभयो। द्रौपदीले पानी पिउन लाग्यो, गलाबाट तलतिर गएन, द्रौपदी पनि तृप्त। यता दुर्वासा नाम गरेका ऋषिले हजारजना शिष्य लिएर गएर गङ्गाजीमा स्नान गर्नुभयो। स्नान गरिसकेपछि यो दाहिने हातको यो भागलाई ब्रह्मतीर्थ भनेर भनिन्छ। ब्रह्मतीर्थबाट जलाचमन गर्नुपर्छ। हजुरहरूले जप सन्ध्या बन्दन गर्ने बेलामा होला नि चलन, यसो जप सन्ध्या गर्ने बेलामा पञ्चपात्र आचमनीबाट जल झिको यसरी चाहिँ मुखमा लगायो, त्यस्तो सिस्टम हुँदैन, त्यो कहीँ हुँदैन। त्यस्तो सिस्टम कुनै व्रतमा विधिमा हुँदैन, सन्ध्या उपासनामा कहीँ छैन। यो ब्रह्मतीर्थबाट जलाचमन गर्नुपर्छ। ब्रह्मतीर्थबाट जलाचमन गर्दा पुरुषहरूले ओम केशवाय नमः, माधवाय नमः, नारायणाय नमः भनेर भगवानको नाम सम्झेर जलाचमन गर्नुपर्छ। अनि गएर महिलाहरूले, दिदीबहिनीहरूले विशेष गरेर ओम गायत्री नमः, सावित्री नमः, सरस्वती नमः भनेर जलाचमन गर्नुपर्छ। या आफ्नो गुरुले बताउनु भएको जुन मन्त्र छ त्यो मन्त्रद्वारा जलाचमन गर्नुहोला। र त्यो जलाचमन गर्न लागेका थिए सबै स्नान गरेर हजारजना शिष्यहरू दुर्वासा सहित भएर जलाचमन गर्दै हुनुहुन्थ्यो। ओम केशवाय नमः मुखमा जल गयो, घाँटीतिर झर्दैन। ओम माधवाय नमः मुखमा जल गयो, घाँटीतिर झर्दैन। ओम केशवाय नमः तिनै पटक माधवाय नमः, नारायणाय नमः, केशवाय नमः जलाचमन गरेको त यहाँ गलाबाट तलतिर जाँदैन। बडा विचित्र भयो, डकार आउन लाग्यो, एउटा पनि अगाएछ अर्को पनि अगायो। होइन साथी मेरो त गलाबाट तलतिर जाँदैन किन हो भन्छ। अर्काले भन्छ त्यही भयो। दुर्वासा गुरुसँग गए, गुरुदेव हामीले जलाचमन गरेको त अगायौँ, तृप्ति भयौँ, पेटमा डुम्म भएको अवस्था आएको छ, खाना खाएर तृप्ति भए जस्तो भइसक्यो कि अब बडा विचित्र भयो प्रभु भनेर दुर्वासाले आफै जलाचमन गर्न लाग्दा आफ्नै गलाबाट तलतिर जाँदैन। मै पनि अगाएँ बाबु, तिमी पनि अगायो, सारा तृप्ति भयो, बडा विचित्र भयो। अब द्रौपदी रानीले 84 व्यञ्जन बनाएर बसेकी छन्, हाम्रा लागि भोजन कति प्रकार होला। यहाँ जल आचमन गरेर जल निल्न नसकेकाले त्यहाँ गएर भोजन खान सकिएला भन्ने त आशै भएन। अनि गएर भोजन तयारी भएको दिएको भोजन खान सकिएन भने फेरि हाम्रो धर्मनाश हुन्छ। खाना पस्केर दिइसकेपछि सकेसम्म कि पहिले अड्कल्नु पर्छ अरे। हेर्नुहोस्, त्यो पनि कुरा बुझ्नु। कसै कसैको बानी हुन्छ नि, जति दियो त्यति बस्ने, आधा खाएर छोडिदिने, त्यस्तो पनि गर्न हुँदैन, त्यो पनि धर्मको नाश हुन्छ। त्यसै कारणले गर्दा अब 84 व्यञ्जन बनाएर बसेकी छन् होला, उनले तयारी गरेको, हामी यहाँ जलाचमन गर्न नसकेकाले, जल लिन नसकेकाले गएर भोजन त खान सकिने कुरै भएन। अब त्यता नजाउँ, बरु जाँदै नगए हाम्रो धर्म जोगिने भयो। अब त्यता नगइकन यहीँबाट आफ्नो गन्तव्यमा जाउँ भनिकन यमुनाको तीरबाट सम्पूर्ण दुर्वासा नाम गरेका ऋषिका हजारजना शिष्यहरू लिएर जानुभयो गुरुदेव आफ्नो गन्तव्यतर्फ। द्रौपदी नाम गरेकी रानीलाई यसरी भगवान कृष्णले रक्षा गर्नुभयो। जहाँ जहाँ दुःख पर्छ त्यो बेलामा भगवानलाई स्मरण गर्नु। दुःखको साथी भनेको भगवान र सुखको साथी भनेको मनुष्य। सुखमा साथ दिनेवाला भएका कारणले हामी मानव, दुःखमा साथ दिने भएका कारणले भगवान प्रभु। जसले दुःखमा साथ दिन्छ त्यसलाई सुखमा पनि सम्झना गर्नु पर्यो। आपद परेका बेलामा राम शिव हरे कृष्ण गोविन्द गोपाल मात्र होइन, सुखमा पनि भगवान परमात्मालाई यो हृदयमा जगाएर हिँड्न सक्यौँ भने सुख दुःख दुवै अवस्थामा परमात्मालाई साथी बनाउन सक्दा जीवनमा वैकुण्ठको गति अत्यन्त सहज तरिकाबाट प्राप्ति हुन्छ भन्ने महिमा बताउनु भयो। आज अर्जुनजीले बताउनु भयो युधिष्ठिर राजालाई, मेरो दादा आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा यहाँ हुनुहुन्न, यो धराधामलाई छोडेर वैकुण्ठ धाममा जानुभयो। युधिष्ठिर डाँको छोडेर रोनुभयो। पञ्च पाण्डव र द्रौपदी रानीका साथमा जब डाँको छोडेर रोए, भगवान परमात्मा नभएको स्थानमा अब बस्न हुँदैन बाबु, अब यहाँबाट जानुपर्छ जहाँ सत्य हुँदैन, जहाँ परमात्माको पूजा हुँदैन, जहाँ नीतिसँग ढङ्गबाट अगाडि कार्य बढ्दैन, जहाँ संविधान सम्मत कर्मलाई अगाडि बढाइँदैन, जहाँ विधानसँग ढङ्गबाट अगाडि बढाइँदैन भने त्यहाँ न्याय हराएको हुन्छ। अब यो राज्यमा न्याय हराउँछ, अब यहाँ बस्न हुँदैन बाबु, भगवान परमात्मा वैकुण्ठमा गएपछि हामी पनि धराधाम छोड्नुपर्छ भन्ने निर्णय गरेर अब अभिमन्युको छोरा अर्थात् यतापट्टिमा जब उत्तराबाट जन्मिएको परीक्षित नाम गरेका बाबुलाई राज्यको बागडोरो जति सुम्पा गरेर भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा जगतको नारायण वैकुण्ठमा गएको खबरले स्तब्ध भएका पञ्च पाण्डवले राजा परीक्षितलाई राज्यको बागडोरो सुम्पा गर्दै जब द्रौपदी नाम गरेकी रानीसहित पञ्च पाण्डवहरू आज घर छोडेर अगाडि बढ्नुभयो। राजा परीक्षितलाई राज्य गद्दीमा लगेर राख्नुभयो।
बाबु तिमी प्रजाहरूका निमित्तमा अत्यन्त असल कर्म गरेर अगाडि बढ्नु, प्रजा पालनमा तल्लीन हुनु, अन्याय गर्नेवालालाई जब दण्ड दिनु, न्याय गर्नेवालालाई पुरस्कृत गर्नु, प्रजाहरूलाई आफ्ना सन्तान जस्तै गरेर माया गरेर पाल्नु, आफ्नो क्षेत्र सीमालाई अत्यन्त मजबुत बनाएर राख्नु, आफ्नो कर्ममा निष्ठा भएर अगाडि बढ्नु। बाबा सम्पूर्ण प्रजाहरूका निमित्तमा एउटै किसिमको नीति नियम लगाउनु, सेवा सुविधा राज्यले सारा प्रदान गर्नु, जनताबाट उठाइएको करलाई सही ठाउँमा लगेर सदुपयोग गर्नु। बाबु यति कर्म तिमीले गर्दै जानु, हामी जान्छौँ भनिकन आज घरलाई त्यागेर हस्तिनापुरको राजनीतिमा अवसरलाई बुझेर आज राजा परीक्षितलाई राजा बनाइसकेपछि पञ्च पाण्डवहरू द्रौपदी रानीका साथमा आज गणेश हिमालको बाटो हुँदै हाम्रो प्युठान जिल्लाको स्वर्गद्वारीमा आएर एक रात बसेर अर्को दिनमा जब चाहिँ स्याङ्जा अनि गएर त्यसदेखि पछाडिबाट पर्वत अनि गुल्मी र गण्डकीको सङ्गममा पर्ने विश्वको सबभन्दा ठुलो शालग्राम भएको सेदीबणी शालग्राम भगवानको दर्शन गर्दै गणेश हिमालको बाटो हुँदै उनीहरू हिउँ पहिरोमा परेर द्रौपदी राम गरी नाम गरेकी रानी पनि हिउँ पहिरोमा परेर मर्नुभयो। पञ्च पाण्डव मध्येका चार भाइ पनि मरे। अन्तिममा युधिष्ठिर नाम गरेको राजा एउटा कुकुर रूपी चमक गुरुले भगवान परमात्मा स्वर्गमा जाने बाटो देखाइदिया हुनाले गर्दा भगवान नारायण वासुदेवको नाम जप्दा जप्दै पञ्च पाण्डवहरूको महाप्रलय स्थान अगाडि बढेर जानुभयो। उनीहरू वैकुण्ठधाममा सवारी भए भने राजन, जहाँ भगवानको नाम सङ्कीर्तन हुँदैन, जहाँ प्रभुको पूजा हुँदैन, जहाँ भक्ति जब चाहिँ वेदान्तका कुराहरू अगाडि बढ्दैनन्, जहाँ जब ज्ञान वैराग्यका कुराहरू अगाडि बढ्दैनन्, त्यो अवस्थामा भनेको सारा संसारिक विषय वासनाले अत्यन्त प्रेरित गरेको जग्गा हुन्छ। त्यो जग्गाबाट मनुष्यले पार पाउन सक्दैन। राजन, पञ्च पाण्डवको महिमाबाट यो ज्ञान महिमा बताउनु भयो। नारायण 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 बो
नारायण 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 बो।
हरे नारायणको नाम मात्रै रहेछ अनमोल, नाम मात्र अनमोल छ।
हे
आज पञ्च पाण्डवहरू महाप्रस्थान गर्नुभयो अनि गएर राजा परीक्षितलाई लिएर राजगद्दीमा स्थापित गरिदिइसकेपछि राजा परीक्षित र आफ्नो राज्य सञ्चालन गर्दै अगाडि बढ्नुभयो। राज्य सञ्चालन गर्दै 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 अगाडि बढिरहेको समयमा एक दिनको कुरा हो, राजा परीक्षित आफ्नो जब चाहिँ घर देख्नुबाट घोडामा सवार गरेर अगाडि बढ्नु भएको थियो। घोडामा सवार गरेर अगाडि बढिरहेका बेलामा एउटा बडा विचित्रको कुरा देख्नुभयो। कस्तो कुरा देख्नुभयो भने एउटा विचित्रको घटना देख्नुभयो राजाले। कस्तो विचित्रको घटना भन्दाखेरिमा 2-4 महिना देख्नुबाट खानै नपाएकी जस्तै गौमाता बा बा गरेर कराउँदै कराउँदै हिँडेकी, 2-4 महिनाबाट खान नपाएको जस्तो दुईटा कोखाहरू जोडिएको गौमाता बा बा गरेर कराउँदै कराउँदै हिँडेकी, पछाडिबाट एउटा गोरु, त्यो गोरुको पनि जब तिनटा खुट्टा भाँचिसकेको एउटा खुट्टाले टेकेर खोर्ल्याङ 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 गर्दै हिँडेको। बडा मनमोहक यो शरीरमा अत्यन्त मुटुमा दर्द लाग्यो। त्यस्तो घटना देख्दाखेरिमा त्यो देख्नु पछाडिबाट एउटा जब पुरुष, त्यो पनि राजाको छोरा जस्तो देखिने, शरीरमा अत्यन्त राम्रा राम्रा कपडा लगाएको, हातमा दण्ड लिएको, त्यो दण्डले एउटा खुट्टाले टेकेर हिँडेको गोरुलाई पिट्ने, अनि गएर तिनै गौमातालाई पिट्ने, बा बा गरेर कराउँदै हिँडेकी गाईलाई पनि पिट्या छ, अनि गएर त्यो गोरुलाई पनि पिटेको छ। आँखाबाट प्रवृत्ति आँसु बर्साएका छन्, गाई र गोरु धुरु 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 रोएका छन्। ती रोएका खान नपाएका गौमाता र जब चाहिँ वृषभलाई पनि पिट्दै पिट्दै छुट्दै हिँड्नेवाला मनुष्य घोडामा सवार गरेर गएका राजा परीक्षितलाई बडो अनौठो लाग्यो। युधिष्ठिर नाम गरेका राजाले मलाई राज्य सुम्पा गर्ने बेलामा प्रभु आफ्ना प्रजालाई राम्रोसँग पालन गर, आफ्नो राज्यमा रहेको किरा फट्याङ्ग्राले पनि दुःख पाउन हुँदैन, राजाको त्यो दायित्व हुन्छ। आफ्नो राज्यमा रहेका सम्पूर्ण जब पशु चौपाए वा मानव जाति कसैले पनि दुःख पाउन हुँदैन भनेर मलाई ज्ञान दिनुभएको थियो। आज मेरो राज्यमा यो पनि गौमाता आज रुँदै हिँड्ने अवस्था कसले बनायो? अनि गएर जब चारवटा पाउ मध्येमा तिनवटा पाउ भाँचिएको एउटा खुट्टाले टेकेर हिँड्न पर्दा त्यो गोरुलाई कति पीडा होला। रुँदै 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 हिँडेका ती दुईटा गाई र जब गोरु वृषभलाई पनि हातमा दण्ड लिएर चुड्दै हिँडेको एकजना मनुष्य टक्क त्यो मनुष्य जब चाहिँ रथबाट ओर्लनुभयो, घोडाबाट सवार गरेको राजा ओर्लनुभयो। पहिलो नम्बरमा गौमातालाई गएर भन्नुभयो, गौमाता मैले माफ पाऊँ। आज दुई हात जोडेर राजाले बिन्ती गर्नुभयो, मेरो राज्यमा यति दुःख पाएकी गौमाता तिमी को हौ, कहाँबाट आयौ, कहाँ हिँड्यौ, तिम्रो नाम के हो गौमाता भनिकन सोधनी गर्दा मेरो भगवान म राजा हजुरको शरणमा हिँडेको।
ए गौ माता तिमी किन हिँड्यौ, तिमीलाई यस्तो आपत विपद कहाँबाट आइलाग्यो भन्दा प्रभु म पृथ्वी रूपी गाई, म पृथ्वी रूपी गौ माता हुँ। चोरी चारी पैठारी बढ्यो पृथ्वीमा, अनि गएर कन्या हत्या, गो हत्या, ब्रह्महत्याका कर्महरू बढ्दै गयो। पृथ्वीमा भार हुने किसिमका कर्महरू बढ्दै गए। शङ्ख घण्टा गदा पद्म भुइँमा फ्याँक्यो भने पृथ्वीलाई भार बढ्छ। यहाँनिर कुरा बुझ्नु, शङ्ख घण्टा गदा पद्म पृथ्वीमा राख्यो, खाली भुइँमा राख्यो भने पृथ्वीलाई भार बढ्छ। खाली भुइँमा बत्ती जलायो भने पृथ्वीलाई भार बढ्छ। खाली भुइँमा बिना आसनको पुस्तकलाई राखेर हिँड्यो भने पृथ्वीलाई भार बढ्छ। अनि गएर जब सन्ध्याकालका समयमा घरमा नरनारी बसेर रोयो भने पृथ्वीलाई भार बढ्छ। अनि गएर घरमा पुरुष नभएको बेलामा परपुरुषले हप्की धप्की गरेर महिलालाई हप्की धप्की गाली गलौची गर्यो भने पृथ्वीलाई भार बढ्छ। आमाको तनपान गर्दै गरेको बच्चालाई माताबाट छुट्याइयो भनेदेखिबाट पृथ्वीलाई भार बढ्छ। कन्या हत्या, गोहत्या, ब्रह्महत्या भयो भने पृथ्वीलाई भार बढ्छ। माता पिता गुरु वन्दनीयको अपमान गरियो भने पृथ्वीलाई भार बढ्छ। भगवान परमात्मा प्रतिमा विश्वास प्रकट गर्न सकिएन भने पृथ्वीलाई भार बढ्छ। देवालय शिवालय मठ मन्दिरमा गएर विभिन्न किसिमको उद्दण्ड शोभा प्रदर्शन गर्यो भने पृथ्वीलाई भार बढ्छ। बाटोलाई अवरुद्ध गर्नका निमित्तमा काँडाहरू लगाएर बाटो बन्द गर्यो भने पृथ्वीलाई भार बढ्छ। नचाहिएको कुरा अर्काको जब कुरा गरेर अर्काको परिवारलाई बिगार्दिन लायो भने पृथ्वीलाई भार बढ्छ। जीव हत्या भयो भने पृथ्वीलाई भार बढ्छ। नराम्रो मानसिकता सोचेर अर्काका निमित्तमा गाली गलौजी गरियो भने पृथ्वीलाई भार बढ्छ। सकारात्मक प्रवृत्तिलाई त्यागेर नकारात्मक कर्ममा जहाँ जहाँ जान्छौँ त्यहाँ पृथ्वीलाई भार बढेको हुन्छ। राजा, आज पृथ्वीमा अत्यन्त भाराक्रान्त भूमा बस्न सक्ने, मैले धान्न सक्ने अवस्था रहेन। त्यसैले महाराज म त एउटा गौको रूप धारण गरेर, गाईको रूप धारण गरेर रुँदै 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 तपाईँको साथमा आएको। आज गौ माताले रुँदै रुँदै भन्नुभयो, पृथ्वी रूपी गौ माता तपाईँ हुनुहुँदो रहेछ, हजुरको म संरक्षण गरौला। अनि यो एउटा खुट्टाले टेकेर हिँड्ने तिनवटा खुट्टा भाँचिएको वृषभ बाबु तपाईँको हो त भनेर सोध्नुभयो। म भनेको धर्मरूपी वृषभ, म भनेको धर्मरूपी वृषभ। जब वृषभ भनेको साँडे अथवा गोरु, म भनेको धर्मको प्रतीक हो। म धर्मरूपी वृषभ भएका कारणले गर्दाखेरिमा भगवान सत्य त्रेता द्वापर कली नाम गरेका चारवटा मेरा पाउ, दया दान पवित्रता र जब चाहिँ सत्यता नाम गरेका मेरा तीनवटा, जब चारवटा पाउ मध्ये सत्य त्रेता द्वापर नाम गरेका तीनटा युग गए। अब तीनटा युग नासेर जानेको क्रममा मेरा तीनटा पाउ पनि भाँचिए। ती तीनटा पाउहरू सत्यरूपी पाउ पनि मेरो भाँचियो, दयारूपी पाउ पनि मेरो भाँचियो, पवित्र रूपी पाउ पनि मेरो भाँचियो। जम्मा एउटा दान रूपी पाउले मैले टेकेको छु भन्यो त्यो वृषभले पनि। हेर्नुहोस्, कलिकाल भनेको सत्य त्रेता द्वापर कलिका चार पाउ हुन्। ती चार पाउ मध्येको सत्य एउटा पाउ, दया दोस्रो पाउ, पवित्र तेस्रो पाउ, दान चौथो पाउ। कलिकालमा आउँदाखेरिमा त्यही दानले मात्रै टेकिया छ, अरू कुराले टेकिया छैन। हो कि होइन? कल्पना गर्नुहोस् त। सत्य पनि अहिले धेरै छैन। सत्य कुरा गर्यो भने सुन्नेवाला पनि छैन, सत्य बोल्नेवाला पनि धेरै कम छ। हेर्नुहोस्, असत्य गर्नेवाला, नाटक गर्नेवाला, नौटङ्की गर्नेवाला आयो भने अहिले भर्खरै 1 लाखजना मान्छे अहिले भर्खरै तयारी हुन्छन्, हैन? जहाँ नाटक नौटङ्की छ, असत्यताको कर्म छ, त्यहाँ पुरा भारी जमघट छ। जहाँ सत्य छ, जहाँ साँची कुरा हुन्छ, जहाँ सत्य सत्य मात्रै बोलिन्छ, जहाँ सत्यको पछाडि लाग्ने कुरा छ, त्यो कुरा धारण गर्न धेरै महँगो पर्छ। किनकि यो संसारमा कुरा बुझिराख्नुहोस्, राम्रो कुरालाई सकारात्मक भनिन्छ, नराम्रो कुरालाई नकारात्मक भनिन्छ। हजुरहरू म्याथमेटिक्स वा विज्ञान पढ्नु भएको छ, हजुरहरूले बुझ्नु भएको छ। सकारात्मक कुरालाई पोजिटिभ, त्यो पोजिटिभको चाहिँ चिन्ह कस्तो हुन्छ? प्लस चिन्ह हुन्छ। नेगेटिभको कस्तो चिन्ह हुन्छ? माइनस चिन्ह हुन्छ। हो। अब त्यो नेगेटिभ भनेको माइनस हो, पोजिटिभ भनेको प्लस हो। यो कानबाट नेगेटिभ कुरा जति सजिलरी जान्छ नि, नेगेटिभ भनेको त्यो एउटा दण्ड गोली जस्तो छ, सिद्ध जान्छ कि। नराम्रो कुरा भयो भने अहिले रातारात भाइरल हुन्छ। एउटा नराम्रो कुरा कहीँ पर्यो भने रातारात त्यो भाइरल हुन्छ, किनकि त्यो नेगेटिभ सेन्स, त्यसको चिन्ह, त्यसको सङ्केत नै माइनस छ कि साट्ट कानबाट भित्र जान्छ। अब पोजिटिभ थिङ्किङ, पोजिटिभ राम्रो कुरा, पोजिटिभ सत्यको कुरा भयो भने त्यो प्लस चिन्ह छ, जहाज जस्तो छ, त्यो यहाँबाट भित्र जान ड्रिल गर्न नै धेरै बेर लाग्छ कि।
बुझाउन खोज्यो, बुझाउन खोज्यो, बुझाउन खोज्यो, बुझाउन खोज्यो, कानमा जान्छ फर्कन्छ, घुस्न खोज्यो फर्कन्छ, त्यसलाई ड्रिल गर्न बडा बेर लाग्छ। यदि त्यो भित्र चाहिँ गयो भने निक्लन पनि बेर लाग्छ। त्यसैले साधु बन्ने प्रयत्न गर्नुहोस्। एकपटक साधु बन्नुभयो भने फेरि हजुर मूर्ख बन्नुहुन्न, एकपटक साधु बन्नुभयो भने फेरि मूर्ख बन्नुहुन्न। यदि मूर्ख छ भने पनि त्यो साधु बन्न सक्छ, तर साधु बनिसकेपछि मूर्ख बन्दैन। त्यसैले साधना गर्ने कुरा धेरै योग्य छ, राम्रो कुरा छिर्नलाई धेरै गाह्रो छ। वृषभ भनेको वृषभका चारवटा पाउ, धर्मका चारवटा पाउ, ती धर्मका चारवटा पाउ मध्ये सत्य पनि नाङ्गियो गयो, भाँचियो, दया पनि गयो। अहिले कलीमा दया पनि छैन। एक दुईजना दुई चारजना नगण्य व्यक्तिले कहीँ कतै चाहिँ समस्या परेकालाई दया जगाउने हो, धेरैले दया जगाउँदैन। बाटोमा लडेको छ, बसेको छ, मागेको छ, भोको छ, प्यासी छ, तिर्खाएको छ, हरेक कुरा छ। उसले आफ्नो गन्तव्यमा सुरु सुरु हिँडिरहेको छ, सुरु सुरु आफ्नो गन्तव्यमा हिँडिरहेको छ, दया पनि प्रकट गर्दैन। पवित्र कर्म पनि धेरै न्यून हुन लाग्यो, धेरै देखावटी कर्महरूले चाहिँ सम्पूर्ण ढाक्दै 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 गयो। त्यसैले त पृथ्वी बेला बेलामा काँप्नुहुन्छ, वायुले बेला बेलामा आफ्नो गतिलाई अवरोध गरेर विभिन्न किसिमका चाहिँ जब धोका दिँदै जानुभएको छ, जल अनावृष्टि अतिवृष्टि हुन लागेको छ, आकाश बादलहरू फाट्न लागेको छ। यी क्रमहरू किन पवित्र छैन, दया छैन, अनि गएर हाम्रो के छैन, सत्य पनि छैन, रह्यो दान। यो कलिरूपी भुमरीबाट पार पाउने एउटै उपाय के छ? भगवान कृष्णको नाममा, भगवान प्रभुको नाममा, त्यो परमात्माको नाममा हामीले गरिएका कर्महरू दानबाट नै हामी पार पाउन सक्छौँ। त्यसैले त दान दिनु भन्या हो। दान दिनुको मतलब आफू सबै निख्रेर दिनु होइन, विचारको दान दिनु, भावको दान दिनु, अन्नको दान दिनु, जलको दान दिनु, अनि गएर अर्थको दान दिनु। जे आफूसँग उपलब्ध छ त्यो केही न केही समाज सेवामा, केही न केही धार्मिक कुरामा, केही न केही देवालय शिवालय गोसेवामा केही न केही लगानी गरौँ न, किनकि आज लगानी गरेको कुरा भोलि प्रतिबिम्बित बनेर फर्केर आउँछ नि त, प्रतिबिम्बित बनेर फर्केर आउँछ। अहिले दिएको गएको गई गर्ने होइन, हुन त दान दिएपछि आशा गर्ने पनि होइन, तर पनि भगवान परमात्माले त्यो फर्काउँदै जान्छ। पछि सप्तम स्कन्धको कथामा मैले यहाँहरूलाई बताउने छु दानको महिमा। त यहाँ त्यो वृषभका चारवटा पाउमध्ये सत्य त्रेता द्वापर गयो, कली रूपमा एउटै दान रूपी पाउले मैले टेकेको छु भने बाबा यति दुःख रहेछ, पीडा रहेछ। अनि एउटा पाउले टेकेर हिँड्ने यो वृषभ र जब खान नपाएकी गौमाता रुँदै हिँडेकी गौलाई बारम्बार चुट्नी पिट्ने काम गर्नेवाला यो को हो त, यो राजाको छोरो जस्तो भनेपछि प्रभु के मलाई चिन्नुहुन्छ भन्दा म त कली हुँ भन्यो उसले। ए बाबु यस्तो कर्म किन गर्यौ? राजाले सोध्नुहुन्छ। कलीले भन्छन् मेरो धर्मै यस्तो, मेरो धर्मै यस्तो छ हैन, मेरो धर्मै चोरी चारी पैठारी आदि इत्यादिका कर्महरू जहाँ नाटकीय हुन्छ त्यो कुरा गर्ने, चुट्नी पिट्ने मेरो कर्म। बाबा यस्तो काम त नगर, यस्तो काम गर्न हुँदैन। राजाले पहिला सम्झाउन लाग्नुभयो राजा परीक्षितले, महाराज कली यस्तो काम तिमीले नगर, यहाँबाट तिमी जाऊ, मेरो राज्यमा यस्तो अनैतिक कर्म गर्न हुँदैन बाबु, यदि तिमीले मान्दैनौ भनेदेखिबाट मैले तिमीलाई मार्छु भनिकन हातमा तरबार लिएर राजाले कलीलाई मार्न लागेको बेलामा, दण्ड दिन लागेको बेलामा कलीले दुई हात जोडेर भन्यो, महाराज हजुरले मलाई मार्न सक्नुहुन्न। किन मार्न सक्नुहुन्न भने महाराज हजुरको आयु भनेको जम्मा 60 वर्ष हो। युधिष्ठिर नाम गरेका राजाले भनेको मैले सुनेको छु, तपाईँको आयु भनेको जम्मा 60 वर्ष है। अनि गएर जब चाहिँ मेरो आयु तपाईँले सोध्न खोज्नुहुन्छ भनेदेखिबाट महाराज म कली मेरो आयु भनेको 4,32,000 वर्ष, 4,32,000 वर्ष बाँच्नेवालाले 60,000 वर्ष, जब 60 वर्ष मात्रै बाँच्नेवालालाई वध गर्न सक्ला कि तपाईँले मलाई मार्न सक्नुहोला भन्दा राजा डराउनु भयो। पक्कै पनि 4,32,000 वर्ष बाँच्नेवालालाई मार्न नसकिने भयो महाराज, अब यसलाई के गर्ने त, मेरो राज्यबाट मैले बाहिर पठाउँछु तिमीलाई भनिकन मेरो राज्यमा नबस कली, यहाँ नबस भन्न लागेका बेला कलीले फेरि अर्को दुई हात जोडेर बिन्ती गरेर भन्न लाग्यो, महाराज यदि तपाईँले मलाई तपाईँको राज्यमा बस्न दिनु भएन भने सारा प्रजाले हजुरलाई गाली गर्नेछन्, किनभने मसँग एउटा ज्ञान छ। कस्तो ज्ञान छ बाबु तिमीमा भन्दा सारङ्ग इव सारभो भनिदियो। सारङ्ग इव सारभो गरे कि हरेक कुराको वाद्य वादनको बाजाहरू सत्यमा पनि थिए, त्रेतामा पनि थिए, द्वापरमा पनि थियो, तर त्यो बाजाको सार थिएन कि त्यतिखेर। त्यो सार कहिले छ त भन्दा कलीमा हुन्छ।
हरेक कुराको सार कलीमा छ। तन्त्र मन्त्र यन्त्र तिनटा सब साधनहरू मध्येमा तन्त्र र मन्त्र सत्य त्रेता र द्वापरमा आउँदाखेरि जब हराउँदै गयो, अब यो कलिकालमा आइसकेपछि यान्त्रिक ज्ञानबाट म असाध्यै निपुण छु। महाराज, यदि हजुरले तपाईँको राज्यमा मलाई बस्न दिनु भएन भने अरू सबै राज्यको विकास हुँदा भौतिक विकास गर्दै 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 गगन चुन्नी महल बन्दा तपाईँको राज्यमा विकास होइन भने सारा प्रजाले हजुरलाई धिक्कार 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 महाराज भन्ने छन्। त्यसैले मलाई बरु बस्ने ठाउँ दिनुहोस्, जहाँ जहाँ हुन्छ त्यही ठाउँमा गएर म बसौँला। त्यसो भए बाबुलाई राम्रो राम्रो ठाउँ तिमीले जब बस्न पाउँदैनौ, नराम्रो नराम्रो ठाउँमा चार स्थानमा गएर तिमी बस भनिकन राजाले आज्ञा गर्नुभयो। कहाँ कहाँ भन्दै जाँदा धूतम पानम स्त्रियम सोना यत्र धर्म चतुर्विधा, यो चार ठाउँमा जाऊ। जहाँ जहाँ जब झुट्टा कुरा मिथ्या कुराको अपवादहरू लगानी हुन्छ त्यो ठाउँमा गएर तिमी बस भन्नुभयो। हस् भनिदियो। कलि गएर बस्ने निर्णय गर्यो। त्यसैले अहिले झुट्टा बोल्नेवालाको संसार छ। हेर्नुहोस्, जहाँ जहाँ झुट्टा बोलिन्छ त्यही कुरा पत्याएर मान्छे पछाडि पछाडि लाग्यो, सत्यको पछाडि मान्छे छैन। अनि गएर त्यस्तै कुन पछाडिबाट पानम मदिराजन्य पदार्थहरूको पान गरेर लाग्नेवाला महात्मा गएर तिमी बस भन्ने हुनाले अहिले पनि मदिराजन्य पदार्थहरूको मूल्यभाव बढ्दै बढ्दै गयो। उनीहरूले खानपिनमा पनि त्यस्तै व्यस्तता बनाउन लागे। महाराज, यो दुईटै ठाउँ राम्रो भएन, तेस्रो जग्गा कहाँ त भन्दै जाँदा जुवा तास खेलिनेवाला गेममा गएर तिमी बस भन्नुभयो। त्यो पनि राम्रो जग्गा भएन। अनि अर्को ठाउँमा कहाँ गएर बसौँ त भन्दाखेरि मातृजातिहरू अर्थात् जब विषय वासना काम वासनाले पोख्त भएको ठाउँमा त्यो विषय वासनामा लालायित भएर जब देह व्यापारको कर्म हुन्छ त्यहाँ जाऊ भन्दा बाबा यो पनि राम्रो भएन। यस्ता चारैवटा नराम्रा जग्गामा बसेर म कसरी दिनाचार्य बिताउला भन्दा राम्रै जग्गा चाहिएको भने बाबु त्यसो भए एउटा जग्गा मागन त भन्दा पुनश्च याच मानाय फेरि जब अर्को पटक माग गरे हुनाले बाबु तिमी गएर जब सुनमा बस्छौ त भनिकन राजो भएर चपञ्चमम सुनमा गएर बस भनेपछि कलि प्रसन्न हो। महाराज अब सुनमा गएर बस्न पाउने भयो भनिकन कलि प्रसन्न पनि भयो। यतापट्टिमा राजाले विचार विमर्श गर्नुभयो, तर कलि अब सुनमा त भगवान विष्णुको पनि वास हुन्छ, हिरण्य गर्भ भनिएको छ। भगवान परमात्मा सुनमा वास बस्ने भएका कारणले गर्दा सुनकै प्रतिमामा भगवानलाई राखेर पूजा अर्चना र वन्दना पनि हुन्छ। चोरीचारी पैठारीबाट गरी जब ल्याइएको धन, असत वृत्तिबाट जोडिएको सम्पत्तिबाट जम्मा गरिएको सुनमा गएर तिमी बसे बाबु, सतवृत्तिबाट कमाइएको सम्पत्तिमा गएर जब सुनमा भगवान विष्णुको वास हुन्छ भनिदिनु भयो। कलि बडा प्रसन्न भयो। आज कलिले चाहिँ अब सुनमा गएर बस्ने निदो गरिसकेपछि राजाको शिरमा लगाएको मुकुट थियो, त्यही मुकुटमा स्वाट्ट कलि गएर बस्यो। राजाले मुकुट झिक्नुभयो भने अलिअलि बुद्धि आउँछ, मुकुट लगाउनु भयो भने बुद्धि भ्रष्ट हुन थाल्छ। धेरै सुन लाग्यो भने पनि कुरा बिग्रन्छ अरे। हेर्नुहोस् है, हुन त असल वृत्तिबाट ल्याएको कमाइएको सुन अलिकति लाउनु पनि पर्छ भनेको छ। पूजामा, यज्ञमा, यगादिमा, सत्कर्ममा स्वयं मण्डिता स्नातम भनेको छ कि स्वयं मण्डित बन्नु रे कि पूजामा जाँदा, यज्ञमा जाँदा, यगादिमा जाँदा ओ विरूप भएर पनि नहिँड्नु रे है। सप्तम स्कन्धमा गृहस्थीको कार्यमा बताउनु भएको छ भगवान युधिष्ठिर, नारदजीले युधिष्ठिरलाई भगवानको पूजामा, यज्ञमा, मण्डपमा जाँदा विकराल अवस्थामा यो शरीरलाई विभिन्न किसिमबाट चाहिँ अत्यन्त भयानक बनाएर नजानु, कोरीबाटी चुलठी श्रृङ्गारिक भएर जानु, सामान्य किसिमको पोसाक लगाउनु, भगवान परमात्मामा पूजा गर्नका निमित्तमा उपयुक्त सात्विक गलगहनाहरू त्यही किसिमबाट सात्विक किसिमको चाहिँ मानसिकता बनाएर जानुपर्छ भनेर बताइएको छ। आज कलिकाल कलिले जब सुनमा बास लिइसकेपछि राजाको बुद्धि अलिकति अलिकति क्षीणभङ्गुर हुँदै हुँदै गयो, राजाको बुद्धि बिग्रँदै गयो। एक दिनको कुरा हो, घोडामा सवार गरेर राजा जाँदै हुनुहुन्थ्यो। कृतमाला नाम गरेको नदीको तटमा एउटा शमिक नाम गरेका ऋषिले तपस्या गरेर बसेका थिए, भगवानको नाम जपेका थिए। परमात्माको जब माला लिएर भगवानको नाम जप्दै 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 गइरहेको बेला राजा आउनुभयो, तर ऋषिले आफ्नो ध्यानमा समाधि लगाएर टक्क बसिरहेको समयमा निश्चित समय पूर्ण नहुँदासम्म, माला पुरा नहुँदासम्म राजा जब ऋषि उठ्दैनथे। राजाले विचार गर्नुभयो, अघिल्तिर कमण्डलमा जल देख्नुभयो, ओ ऋषि भनेर बोलाउनु भयो। ऋषि बोल्नु भएन। लौ न ऋषि भन्नुभयो, ऋषि बोल्नु भएन। दुई तीन पटकसम्म राजाले बोलाउँदा ऋषिले नबोलिसकेपछि राजालाई अहङ्कार बढ्यो। किन कलिले बास गरेका थियो, कलिले बास गरेका हुनाले गर्दा अहङ्कार बढ्यो। पापको मूल सत जब चाहिँ पापको मूल भनेको अहङ्कार हो, अहङ्कारले पाप बढाउँदै बढाउँदै जान्छ। धर्मको मूल सत्य हो। जहाँनिर अहङ्कार बढ्न लाग्यो भने म पापी हुन लागेँ भनेर आफैले कुरा बुझ्नु है। त्योभन्दा म ठुलो भन्ने भाव लाग्यो भने त्यहाँनिर अलिकति अहङ्कार आयो है ममा भन्ने बुझ्नु, अलिकति पापले मलाई छुन लाग्यो भन्ने बुझ्नुपर्छ। अनि गएर बाबु बाबु भन्छ भन्नुभयो, उनी उठेनन्। ऋषि नउठेपछि राजालाई रिस उठ्यो।
किनकि म यत्रो देशको राजा, एउटा सामान्य ऋषिले कमण्डलुमा राखेको जल मलाई पान गर्न ल्याउन तिर्खा लाग्यो प्यास लाग्यो भनेर माग्दा यिनी नबोल्ने, जिउँदो मान्छे बोलाउँदा बोलेन भने त्यो कस्तो मरेको मुर्दा बराबर हुन्छ। यस्तालाई त के गर्ने होला भनेर राजा ऋषिले अलि पर गएको एउटा मरेको सर्पको बच्चो देख्नुभएछ। त्यही मरेको सर्पको बच्चालाई धनुषले टक्क उठाउनु भयो। मैले बोलाउँदा नबोल्ने राजाको गलामा ल्याएर माला लगाइदिन्छु भनिकन ल्याएर गलामा माला लगाइदिनु भयो सर्पको। शमीक नाम गरेका ऋषिले तपस्या गर्दै गर्दै ध्यान गर्दै गर्दै गइरहेका बेलामा त्यो सर्पसँग कुनै लेनदेन थिएन। राजा आफ्नो गन्तव्यमा जानुभयो। उनै जब शमीक नाम गरेका ऋषिका छोरा श्रृङ्गी थिए, खेल्दै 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 हिँडिरहेका श्रृङ्गी नाम गरेका बाबु सङ्गीहरूले भन्न लागे, बाबु श्रृङ्गी आज तिमी खेलिरहेका छौ, राजा परीक्षित आएर तिम्रा पिताजीको गलामा त मरेको सर्पको माला लगाइदिए। छोरा रुँदै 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 जानुभयो अनि गएर त्यो गला पिताको गलामा भएको सर्पलाई झिकेर बाहिर फ्याँक्नुभयो। तत्काल कौशिक कृतमाला नाम गरेका नदीको तटको जल अञ्जलीमा लिएर पूर्वाभिमुख भएर सूर्य नारायणपट्टि फर्केर सविता देवता, यदि म श्रृङ्गी नाम गरेको ऋषि जब शमीकको छोरा श्रृङ्गी हुँ भने मेरो पिताजीलाई आज गायत्रीको उपासना गर्न बसेको जग्गामा अपमान गर्नेवाला राजा आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नाग राजाले डसेर मर्नु परोस्। डरलाग्दो श्राप पर्यो। माला पूर्ण भइसकेपछि शमीक नाम गरेका ऋषि उठ्नुभयो। छोरा जब श्रृङ्गीलाई अङ्कमाल गर्नुभयो, मेरो बाबु आज राजालाई यत्रो ठुलो श्राप दिन हुँदैन थियो, यो जिउँदै सर्पको माला ल्याएर लगाइदिएको भए तापनि बाबु डराउन पर्दैन थियो। चारजनालाई जिउँदा सर्पले पनि टोक्दैन रे। हेर्नुहोस्, को कोलाई डस्दैन त जिउँदो सर्पले भन्यो भने गद्दीमा बसेको राजालाई गद्दीको समय अवधिभर सर्प गएर टोक्दैन। गद्दीबाट उठेर दायाँ बायाँ गएको बेलामा डस्ला, तर गद्दीमा बस्ने बेलासम्म राजालाई सर्पले डस्दैन। त्यो विष्णुको अवतार हुन्छ, त्यो बेलामा सर्पले गएर डस्दैन। अनि त्यसदेखि पछाडिबाट भगवानको भजन कीर्तन मनन वा भगवानलाई भोग लगाउँदै गरेको, आरती लगाउँदै गरेको भक्त, त्यसलाई पनि जिउँदो सर्प गएर डस्दैन। अनि त्यसदेखि पछाडिबाट माताको तनपान गर्दै गरेको शिशु वा आमा जस्तो अवस्थामा भए पनि बच्चालाई तनपान गराउँदै गरेको अवस्थामा पनि गएर त्यो जिउँदो सर्पले तन्चबद्धै डस्दैन। अनि अर्को कुरा बाबु, त्यसदेखि पछाडिबाट जब व्यासमा बसेको पण्डित अर्थात् आफ्नो नीति नियमसँग ढङ्गबाट व्यास गद्दीमा बसेर कथा प्रवचन गर्दै गरेको बेलामा जिउँदो सर्प गएर डस्दैन। त्यसदेखि पछाडिबाट बाबु भगवानको साधना गरेको जो चाहिँ साधक छ त्यसलाई जिउँदो सर्पले गएर पनि डस्दैन। यहाँ मैले गायत्री माताको उपासना गरेर बसिरहेका बेलामा जिउँदो सर्पै आए त मलाई केही हुँदैन थियो। अझ मरेको सर्पको माला लगाइदिँदैमा राजालाई 7 दिनका दिनमा तक्षक नाम गरेको नाग राजाले डसेर मर्ने श्राप दियो। यो श्राप दिन हुँदैन थियो बाबु, अब जसरी हुन्छ राजाको कानमा पार्देऊ, बाँच्नका लागि कुनै न कुनै उपाय उनले रच्लान् भन्ने। आज जब शमीक नाम गरेका ऋषिको कुरा भयो, श्रृङ्गी नाम गरेका बाबुले एउटाको कान अर्काको कान अर्काको कान गर्दा गर्दै करडै करडै जपन्जना राजाको कानमा पुग्यो। महाराज, आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर तपाईँ मर्ने रे। अब 7 दिनका दिनमा तक्षक नाम गरेका नागराजाले डसेर मर्ने श्रृङ्गीको श्राप पर्यो भनेपछि राजालाई वैराग्य लाग्यो। धन सम्पत्ति कलब जब चाहिँ छोराछोरी इष्टमित्र बन्धु वर्गाधिपति हेर्दै हेर्नु भएन। आजको 7 दिनमा म मर्ने भएँ भने मलाई के चाहियो? रानीलाई बोलाउनु भयो, महारानी आजको 7 दिनका दिनमा मेरो प्राण त्याग गरेर म मर्ने भएँ, सर्पको डसाइबाट मेरो मृत्यु हुने भयो, म नरकमा जाने भएँ। लौ न रानी, के गरौँ के गरौँ भनिकन रानीलाई त्याग्नु भयो। आफ्ना सन्तानहरू मध्येमा जेठो छोरा जन्मेजयलाई बोलाउनु भयो। हे जन्मेजय नाम गरेको बाबु, आजबाट तिमीले राज्यको बागडोर म तिमीलाई सुम्पा गर्छु, तिमी राजा भएर बस्नु, राज्य सञ्चालन गर्नु भन्ने निर्णय गर्नुभयो। जन्मेजय नाम गरेका बाबुलाई राज्यको बागडोर सुम्पा गरेर राजा परीक्षित भौतारिँदै भौतारिँदै आज हरिद्वार नाम गरेको क्षेत्रमा गएर भगवान शुक्रतालको नजिकैमा आफू जब बस्नुभयो, सारा देवताहरू ऋषिमुनि महर्षिहरू त्यही पुगे। राजा परीक्षितलाई अत्यन्त ठुलो सङ्कट आइलाग्यो। 7 दिनका दिनमा तक्षक नाम गरेको सर्पले डसेर राजा मर्ने भए। राजा अगतिमा पर्ने भए। यिनलाई उद्धार गर्नका निमित्तमा कोही न कोही कहीँबाट जानुपर्छ भनेर देवताहरू ऋषिमुनि महर्षि देवर्षि गन्धर्व सारा गणहरू गइरहेका बेला तर भगवान परमात्मा जगतको नारायण आज कसैले राजालाई उद्धार गर्न सक्ने अवस्था आएन। राजा आत्तिनु भएको छ।
64 हातको यज्ञ मण्डप गराउनु भयो। हरिद्वार नाम गरेको पुण्यमय पावन भूमि भागीरथी गंगाको तटमा 64 हातको यज्ञ मण्डप गराएर पश्चिमपट्टिमा कोषको आसनमा विराजमान हुनुभयो। पूर्वाभिमुख भएर बसेका राजा अब कुन भगवानको नाम जपेर, कुन परमात्माको नाममा पूजा गरेर, कुन भगवानको नाममा माला जपेर, कस्तो किसिमको दान पुण्यको महिमा मैले गाएर यो 7 दिनभित्रमा मेरो जब मृत्यु तक्षक नाम गरेको नागले डसे तापनि स्वर्गको गति मैले प्राप्ति गर्न सकुला, नरकमा जान नपर्ने कुनै उपाय थियो कि भनिकन राजा बडो वैराग्य लागेका बेलामा सम्पूर्ण ऋषिमुनि महर्षिहरूलाई बोलाएर एक साथमा प्रभुको शरणमा जाने निर्णय गर्नुभयो रे। हरि शरणम प्रभु, हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं।
ओम हरि शरणम प्रभु शरण भएर बारम्बारसँग लौन कुन भगवानको नाम जपेर, कुन परमात्माको नाममा दान पुण्य गरेर, कस्तो आसनमा बसेर, कुन पुराण श्रवण गरेर म मुक्ति मार्गको गतिमा जान सकुला भनिकन बारम्बारसँग चिन्तित मुद्रामा रहेका राजा परीक्षितलाई सुखदेव नाम गरेका स्वामीले आज भाइलाई अत्यन्त कठिनाई पर्यो।
हरि
यो बाबुको निमित्तमा मैले ज्ञान सन्देश आज दिनुपर्छ भन्ने निर्णय गरेर मन्दराचल नाम गरेको पहाडको शिरबाट पीताम्बर वस्त्रले बाँधिएको श्रीमद् भागवतको पुस्तकलाई काँधमा बोकेर सरासर त्यही हरिद्वार नाम गरेका क्षेत्रमा पुग्नुभयो। आज सुखदेव नाम गरेका स्वामीलाई देख्ने बित्तिकै राजा परीक्षितले पूजा गर्नुभयो। हस्ती अर्घमुखे आचमनम सर्वाङ्गी स्नानमले पूजा अर्चना र वन्दना गर्नुभयो। सुखदेव स्वामी एउटी गाई दुनी बेलासम्म कसैका घरमा नबस्नेवाला सुखदेवजी, आज तपाईँ जस्तो विद्वान परमहंस भएको भगवान पुरुषलाई आज मैले प्राप्त गर्न सकेँ। आज मेरो सामान्य जन्मको प्रारब्धले गर्दा प्रभुसँग मेरो दर्शन भएको छैन। हजुर भनेको त एउटा परमहंस योगी हो जसको शरीरमा विषय वासना शून्य भएको छ। सुखदेव नाम गरेको स्वामीको शरीरमा विषय वासना शून्य थियो। जाए जब चाहिँ सुरमुनिदेखि भूषणासम्म सबैलाई सम सोच्न सक्नेवाला, अनि गएर माता पिताका बीचमा कुनै भेद नदेख्नेवाला, पुरुष र स्त्रीका बीचमा भेद नदेख्नेवाला, कुनै किसिमको जब चाहिँ धन सम्पत्ति माया मोहमा भेद नदेख्नेवाला, यस्तो समदृष्टि भएको समग्रस्तको ध्यानले युक्त भएको भगवान जब सुखदेवजी आइसकेपछि मेरा सम्पूर्ण पितृहरू पनि उद्धार भएर जाने भए। प्रभु मलाई एउटा कुराको शङ्का लाग्यो। आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाले डसेर म मर्ने भए, अगतिमा पर्ने भए। यस्तो अवस्थामा भगवान कुन परमात्माको नाम सङ्कीर्तन गरेर मुक्तिमा जान सक्छु? यो उपाय मलाई बताउनुहोस्। जीवनको अन्त्यमा सर्पको डसाइबाट मेरो मृत्यु भयो भने म नरकमा जाने भए। नरकमा जान नपर्नेवाला सद्गतिबाट मोक्षमा जाने उपाय बताउनुहोस् भनिकन अत पृच्छामि संसिद्धिम योगिनाम परमं गुरु, योगी मध्येको पनि परम गुरु, हे परमाराध्य तपाईँले मेरा उपरमा यो ज्ञान बताउनुहोस् भनिकन चरण कमलमा भक्ति निवेदन गर्नुभयो। राजा परीक्षितलाई सुखदेव नाम गरेका स्वामीले भन्नुहुन्छ, बाबु कति चिन्ता नगर, तिमीले सोधेका कुराहरूलाई म स्पष्ट बताउने छु। अहिले तिमीले चिन्ता गर्नुपर्ने विषय छैन बाबु। तिम्रै उद्धारका निमित्तमा यो हरिद्वार नाम गरेको पुण्य पावनमय भूमिमा म उपस्थित भएको छु। तिमीलाई अब श्रीमद् भागवती ज्ञानबाट 7 दिनका दिनमा मोक्ष मार्गमा मुक्तिको सब भर्याङ चढाएर सायुज्य मुक्ति मैले प्रदान गर्नेछु, यसमा शङ्का नगर भनिकन सुखदेव नाम गरेको स्वामी राजा परीक्षितलाई ज्ञान बताउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा श्रीमद् भागवती कथाको 19 अध्याय प्रथम स्कन्ध पूर्ण हुन्छ। जय बोलो राधा सर्वेश्वर भगवानको, यज्ञ अवतार भगवानको।
सूरी
हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव
वासुदेव वासुदेव वासुदेव वासुदेव
वासुदेव भज भज वासुदेव भज वासुदेव
वासुदेव वासुदेव वासुदेव
कृष्ण वासुदेवाय हरे परमात्मने।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद् भागवती कथाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो।
बाँकी अंशको लागिमा तपाईँ के सुनिक्षा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा राजा परीक्षितलाई सातै दिनका दिनमा तक्षक नाम गरेको नाग राजाले डसेर मर्ने अगतिमा पर्ने श्राप पर्यो। श्रृङ्गी नाम गरेको ऋषिको श्रापले गर्दा आज राजा हरिद्वार नाम गरेको पुण्यमय पावन भूमिमा शुक्रतालमा गएर 64 हातको यज्ञ बनाउनु भयो। त्यही यज्ञ मण्डपमा पश्चिमपट्टिमा कोषको आसनमा विराजमान हुनुभयो। सुखदेव नाम गरेको स्वामी राजा परीक्षितलाई श्रीमद् भागवती कथा श्रवण गराउनका निमित्तमा टुप्लुक पुग्नुभयो। गुरुदेवको पूजा अर्चना र वन्दना गरियो। अन्ततोगत्वा लौन भगवान, अब मलाई दुईटा प्रश्नको उत्तर दिनुहोस् भनिकन सुखदेवजीका उपरमा राजा परीक्षितले भक्ति निवेदन गर्नुभयो। अत पृच्छामि संसिद्धिम योगिनाम परमं गुरु, योगीहरू मध्येको पनि परम गुरु जो परमहंस ज्ञानबाट योग्य भएको भगवानको साधना गरेर अगाडि बढेको प्रभु हुनुहुन्छ, मलाई दुईटा कुरा दिनुहोस्। एउटा कुरा त मनुष्यले जीवनमा जन्मदेखि मृत्युसम्म गर्नुपर्ने कर्म वा दायित्व कस्तो हुन्छ, मानवले गर्नुपर्ने कर्मको बारेमा मलाई बुझाउनुहोस्। अर्को कुरा, यो छोटो समय जम्मा 7 दिनको समयमा मृत्यु मार्गमा जाँदैछु, त्यो पनि सर्पको डसाइबाट मेरो मृत्यु भयो भने म नरकमा जान्छु, अगतिमा पर्ने भएँ। कुन भगवानको नाम जपेर, कुन भगवानको कीर्तन गरेर, कुन परमात्माको नाममा दान दिएर, कुन जब चाहिँ भगवानको नाममा देवालय शिवालय गोसेवा वा धर्मशाला कहाँ गएर मैले कुन पुण्यको कर्म गरेर मुक्ति मार्गमा म जाउँ, सर्पको डसाइबाट मृत्यु हुँदा पनि नरकको गति भोग्नु नपर्ने गति, मलाई यो दुईटा कुराको ज्ञान दिनुहोस् भनिकन राजा परीक्षितले आज भक्ति निवेदन गरेको समयमा द्वितीय स्कन्धमा प्रारम्भ भइसकेपछि राजा परीक्षितलाई सुखदेवजीले आज्ञा गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। पहिला वासुदेव नाम गरेका भगवानको बारम्बार नमन गर्नुभयो। अब तिम्रा उपरमा मैले भक्ति ज्ञानबाट वैराग्यको मुक्ति जब मार्गमा पठाउने कुरा बताउँदै जानेछु। सारा संसारका सम्पूर्ण विषय वासनाका कुरालाई त्याग। अब तिम्रो उपरमा मैले के कुरा बताउँदछु भने बाबु, अहिले तिमीलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर मर्ने भन्दा तिमीलाई डर लागेको छ। मर्ने बेलामा सर्पको डसाइबाट मृत्यु हुने भयो भने परमात्मामा उमरको लागेको बेला प्राण जान कति कठिनाई होला। नरकमा गएर दुःख भोग गर्नु पर्ला, रौरवादी कालसूत्र आदि गरिएका डरलाग्दा अन्धकार आदि नाम गरेका नरकमा पर्नु पर्ला। यो कुराले तिमीलाई अत्यन्त दुःख दिएको छ, पीडा दिएको छ, यसमा कति तिमीले चिन्ता नगर बाबु। यदि 7 दिनसम्ममा तिमीले साँच्चै श्रीमद् भागवतको कथा श्रवण गर्यौ भने, 7 दिनसम्म श्रीमद् भागवती तात्विक कथालाई तिमीले पूर्ण रूपबाट पालना गर्यौ भने मर्नु र बाँच्नुमा मैले बराबर गराएर छोडिदिन्छु। अहिले मर्न डराएका राजा, 7 दिनपछि तिम्रो मृत्यु तिमी आफैले स्वीकार गर्न सक्छौ। अहिले मर्न डराउनुको कारण के हो भने बाँच्नु मर्नुमा भन्दा बाँच्नुमा फाइदा देखेर हो। हामी मर्ने भन्ने कुरासँग डराइरहेका छौँ अहिले। जय बोलो सियावर रामचन्द्र भगवानको। मर्ने हो भन्ने हो भने अहिले सबैलाई डर लाग्छ कि लाग्दैन? मर्ने हो अरे भन्ने भने त डर लाग्ला नि, होइन? हरेक समयबाट यो शरीरलाई जोगाउन मन छ। हरेक घटनाबाट, एक्सिडेन्टबाट, इन्सिडेन्टबाट, विचारबाट, व्यवसायबाट, उद्योगबाट, हरेक कर्मबाट यो शरीरलाई बचाउन मन छ हामीलाई। किनकि मर्नुभन्दा बाँच्नुमा धेरै फाइदा देखेर, यदि मर्नु जब बाँच्नुभन्दा मर्नुमा फाइदा देख्यो भने मनुष्यले आफ्नो मृत्यु आफै स्वीकार गर्छ। अब आफ्नो मृत्युलाई आफै स्वीकार गर्ने उपाय के हो त भनिकन सोद्धा, जितासनो जिता श्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धार्य ध्यान। राजा परीक्षित, तिमी सिद्धासनमा पद्मासनमा बसेर भागवती कथाको अब सङ्गतमा जाऊ। पहिलो नम्बरमा तिमीले आसनलाई जित्नु पर्यो रे। आसन भनेको हामी जहाँ बसेका छौँ, जहाँबाट हाम्रो सञ्चार भएको छ, जहाँबाट धन सम्पत्ति पद प्रतिष्ठा लालचामा हामी उभिरहेका छौँ, यो सारा कुरालाई अब त्याग्नु पर्यो। किनकि यो 2 दिनको घाम छाया थियो। यो शरीर पनि 2 दिनका निमित्तमा परमात्माले प्रदान गरेको शरीर हो, यो पनि नासिएर जाने हो। यो शरीरले आर्जन गरेको सम्पत्ति पनि नासिएर जाने हो। अनि गएर शरीरसँग जोडिएका सारा कुराहरू यो आसनलाई मैले जित्नुपर्छ बाबा। यो कोही कालमा अर्कैको थियो, कुनै कालमा मेरो भयो, अब मैले त्यागेर गइसके पछाडि पनि यो अर्कैको बन्ने छ। त्यसैले मेरो भन्ने कुरा यहाँ केही पनि होइन। आसनलाई जित्नु।
अनि त्यसदेखि पछाडिबाट जिता श्वास हो, श्वासलाई पनि जित्नु रे। हामीले जब चाहिँ स्वच्छ मनुष्यले 21,600 पटक, 21,600 पटक 24 घण्टामा हामीले श्वास प्रश्वास प्रक्रिया फेर्छौँ। त्यो श्वास प्रश्वास प्रक्रियाले के भनेको छ भने सोहम भनेको छ, यानि कि तिमी र मसँगै, तिमी र मसँगै तिम्रो रक्षा गर्नेवाला रक्षक म भनेर भगवान भन्नुहुन्छ। हामीले कुरा नबुझेर भगवानको खोजीमा हिँडिरहेका छौँ। त्यो श्वासलाई पनि जित्न पर्यो। पूरक, कुम्भक, रेचक नाम गरेका तीन किसिमका प्राणायामका माध्यमले भित्रको श्वासलाई भित्रै बन्द गर्न सक्नु, बाहिरको श्वासलाई बाहिरै राख्न सक्नु। दाहिने जब नाकको प्वालबाट भित्र लगेको श्वासलाई भित्र एकैछिन राखेर देख्रे देब्रेबाट बाहिर फ्याँक्न सक्नु, देब्रेबाट लगेको दाहिनेबाट बाहिर फ्याँक्न सक्नु, दुवै नाकबाट जब भित्र लगेको श्वास प्रश्वास प्रक्रियालाई एकैछिन हृदयमा बन्द गरेर अटल रूपमा बाहिरको श्वास बाहिर र भित्रको श्वासलाई भित्रै राख्दै आफ्नो परमाराध्य देवलाई चिन्तन गर्न सक्ने व्यक्ति हुनु पर्यो। श्वासलाई जित्नु। अनि त्यसदेखि पछाडिबाट जित इन्द्रिय, इन्द्रियलाई पनि हामीले जित्नु पर्यो। हाम्रो आँखा, हाम्रो कान, हाम्रो मुख, हाम्रो जिब्रा, हाम्रो शिर, हाम्रो पाउ, हाम्रो हातहरू, पाँच इन्द्रिय, पाँच कर्मेन्द्रिय, एउटा मन सहित इन्द्रियलाई जित्न सक्दाको दिनमा आफ्नो मृत्युलाई आफै स्वीकार गर्न सक्छौँ। मृत्युसँग डराएर भाग्ने होइन। जति डराएर भागे पनि मृत्युले छोड्नेवाला छैन। जुन कुराले छोड्दै छोड्दैन, डराएर कामै छैन भनेपछि किन डराउनु? हाँसी हाँसी आफ्नो मृत्युलाई स्वीकार गर्नु पर्यो। अब त्यो हाँसी हाँसी आफ्नो मृत्युलाई स्वीकार गर्नका लागि यो मन, यो विचार, यो वाणी, यो मस्तिष्क, यो कहाँ लगेर टेकाउने त? कहाँ लगेर यसलाई स्थापित गर्ने? आण्डकोशे शरीरेस्मिन् सप्तावर्ण संयुते वैराज पुरुषो योसौ भगवान धारणाश्रय। भगवान चिन्नु पर्यो। भगवानमा लगेर भगवानको कोमल रूपी चरणमा यो भक्ति निवेदन गर्ने त भनियो। अब भगवान चिन्ने कसरी? ईश्वर कस्तो हुनु होला? द्वितीय स्कन्धमा भगवान ईश्वरको वर्णन गरिएको छ। अब ईश्वर कस्तो हुनुहोला भनेर हजुरहरूलाई सोधियो भने हजुरहरूले के जवाफ दिनुहोला? भगवान ईश्वर भन्नेवाला, गड भन्नेवाला कस्तो छ होला? त्यो ईश्वर कस्तो छ भनेर सोध्यो भने मन्दिरमा गयो भने भगवान मूर्ति जस्तो प्रभु, गङ्गामा गयो भने सलललल बगेको सङ्लो पानी जस्तो प्रभु, तुलसीको पूजा गर्न गयो भने तुलसीको जब पात पतिङ्गर जस्तो भगवान, गाईको पूजा गर्यो गाई जस्तो भगवान, माईको पूजा गर्यो माई जस्तो भगवान। अनि त्यसदेखि पछाडिबाट परमेश्वर अन्य किसिमबाट हामीले गरिएका कर्मका साधनाहरूमा जस्तो किसिमको कल्पना आकाशलाई भगवान मान्यो आकाशै जस्तो, पाताललाई भगवान मान्यो पातालै जस्तो, जललाई भगवान मान्यो जलै जस्तो, मूर्तिलाई भगवान मान्यो मूर्ति जस्तो, अनि पत्थरलाई भगवान मान्यो पत्थर जस्तो। आखिर भगवान रहेछ कस्तो? त्यो भगवान भनेको एउटा शून्य आकारको छ रे। भगवान परमात्माको साकार शरीर तपाईँ हामीले देखेको जस्तो चाहिँ चित्रमा जस्तो हो, तर भगवान ईश्वर भनेको एउटा शून्याकार छ, जसलाई गोलाकार वा अण्डाकार वा शून्याकार भनिन्छ। भगवान भनेको शून्य हो। अब त्यो शून्यमा के के कुराले बनिया छ त भनेर पनि कुरा बुझ्नु पर्यो। अण्डकोशे शरीर यस्मिन्, भगवानको शरीर अण्डाकारको शून्य आकारको छ, त्यसमा बनेको छ सातवटा कुराले त्यसलाई परिवेष्टित गरेको छ, बाहिरबाट सातवटा कुराले छेकेको छ। त्यो सातवटा कुरा भनेको पञ्चमहाभूत, पृथ्वी तत्व, जल तत्व, आकाश तत्व, वायु तत्व, अग्नि तत्व, अहंकार र महतत्व। यति सातवटा कुराले परिवेष्टित भइएको अण्डाकार रूपमा रहेको भगवान ईश्वर हो। त्यसैले यो सारा विश्व ब्रह्माण्ड पृथ्वी कस्तो छ भनेर सोध्यो भने हजुरहरूले भन्नुहुन्छ नि पृथ्वी गोलो छ, हैन? यो संसार गोलो छ, यो संसार नै भगवानको स्वरूप हो। भगवान खै भन्यो भने पत्थर पनि भगवान, अनि गएर कीट पतङ्ग पनि भगवान, मनुष्य पनि भगवान, प्राणी पनि भगवान, पशु चौपाए पनि भगवान, विश्व ब्रह्माण्ड जति छ त्यो सबै भगवान। भगवानको शरीर भनेको विराट छ, यो विश्व ब्रह्माण्ड नै भगवानको विराट शरीर हो। त्यही विराट शरीरभित्र नै, भगवानका शरीरभित्र नै हामीले दिनाचार्य बिताएका छौँ। त्यो परमात्मालाई जान्नका निमित्तमा सूक्ष्म रूपमा रहेको, स्थूल रूपमा रहेको भगवानलाई हामीले बुझ्नु पर्यो। बाहिर संसारमा देखिएको ब्रह्माण्ड नै भगवानको स्वरूप हो भने भित्रबाट हामीले बुझ्नुपर्ने भगवान सूक्ष्म रूपमा छ। हाम्रो यो शरीर नै विश्व ब्रह्माण्ड हो भनेर बुझ्न सकिन्छ।
अहिले बाहिर जति देखिएका पर्वतहरू देखिएका छन्, ठुला ठुला पत्थरहरू, त्यो भनेको यो शरीरको हड्डी भनेर कुरा बुझ्नु। बाहिर देखिएको माटो भनेको शरीरको मासु भनेर बुझ्नु। बाहिर चराचर जगतमा देखिएका वनस्पति जगत भनेको हाम्रो शरीरमा उम्रिएका रौँहरू भनेर बुझ्नु। अनि गएर भगवान मन्दिरमा गएर भगवान भेट्छौँ हामीले, मन्दिर भनेको यो शरीर भनेर बुझ्नु। त्यो मन्दिरभित्रको भगवान भनेको आत्मालाई बुझ्नु। अनि गएर सूर्य र चन्द्रमा भनेको आँखा र मनलाई बुझ्नु। यो विश्व ब्रह्माण्डमा हामीले खोजी गर्दै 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 हिँडेको भगवान यही हृदयमा छ भन्ने भाव बुझ्नु। यही शरीरमा नै सारा विश्व ब्रह्माण्डको ज्ञान ल्याएर घटाउनु, त्यही घटाउनेवाला ज्ञान भनेको सूक्ष्म रूपको भगवान हो। सूक्ष्म भगवान हृदयमा, विराट भगवान ब्रह्माण्डमा, स्थूल रूपमा रहेको भगवान परमात्मामा यो मनलाई लिएर चढाउन सक्दा, मनलाई लिएर विश्राम गर्न सक्दा विश्व ब्रह्माण्डको सारा ज्ञान हामीमा प्राप्ति भएर आउँछ राजा। त्यसैले अब भगवान परमात्माको कृपा प्राप्तिका निमित्तमा तिमीले सारा कुरालाई छोड। पाताल मेतस्य हिपादमूलम। भगवान परमात्मा कट्टी भन्दा तल सात तल छ रे। यो विश्व ब्रह्माण्ड भगवानको शरीर हो भनेर भन्दै गर्दा कसरी बनेको छ त? पाताल मेतस्य हिपादमूलम, यो कट्टीभन्दा मुनि सात तल छ, कट्टीभन्दा माथि सात लोक छ। भुवरलोक, जनलोक, तपलोक, सत्यलोक, वैकुण्ठ आदि दश दिक्पाल देवता कट्टीभन्दा माथि, कट्टीभन्दा मुनि सात तल, अतल, वितल, सुतल, तलातल र सातल पाताल कट्टीभन्दा तल, कट्टीभन्दा तलका सात तल, कट्टीभन्दा माथिको सात लोक, बीचमा रहेको भगवान सुदर्शन नाम गरेका परमात्मा शिशुमारले, सङ्कर्षण नाम गरेका भगवानले यो पृथ्वी धान्नु भएको छ। न कुनै मनुष्यले धानेर यो सृष्टि धानियो, न कुनै विज्ञानले धानेर यो ब्रह्माण्ड धानियो, न कुनै ज्ञानले धानेर यो संसार धानियो। यो संसार धान्नका निमित्तमा त भगवान परमात्मा सङ्कर्षणको जब ज्ञानले कट्टीभन्दा मुनिको नापतौल र कट्टीभन्दा माथिको नापतौललाई बराबर बनाएर भगवान परमात्माले यो संसारलाई सङ्कर्षण नाम गरेका प्रभुले धान्नु भएको छ। उनी परमात्मामा मन बुद्धि चित्त अहंकारलाई लिएर यो अन्तस्करण शुद्धि गरेर प्रभुमा अर्पण गर। अनि त्यसदेखि पछाडिबाट मन शुद्धि गर्दै आफ्नो मृत्युलाई आफै स्वीकार गर। धन पुत्र सुतदारा यो दुई दिनको जब घाम छाया यो सारा कुरालाई भुलेर हामी वैकुण्ठमा भगवानको परम पदवी प्राप्तिका निमित्तमा अगाडि जाने, कस्ता भगवानको ध्यान गर्ने, कुन परमात्माको जब आशीर्वाद हामीले लिने। यो जब भगवान परमात्मा यद वन्दनम यशर्मणम यदर्हणम लोकस्य सद्दो विदुनोति कलमसम तस्मै सुभद्र सर्वसे नमो नमः। जसको वन्दना गर्दाखेरिमा यो जीवन बेडा पार हुन्छ, जसको कीर्तन गर्दाखेरिमा सारा मनुष्य दिव्य तेज प्राप्ति गर्छ, जुन भगवानको पूजा अर्चना र वन्दना गर्दा विश्व कल्याण, विश्व मानव समुदायको कल्याण हुन्छ, त्यही परमात्मालाई वन्दना गरेर मुक्तिको मार्गमा जाने कुरा नै अत्यन्त श्रेयस्कर छ बाबु। भुइँमा झरना प्रभु, भुइँमा झरना,
भुइँमा झरन प्रभु भुइँमा झरन।
हरे दुःख पर्यो भक्त जनलाई रक्षा गर्न।
भुइँमा झरन प्रभु भुइँमा झरन, दुःख